शान्ति सिर्जना माविमा विगतमा भएको के हो त्यो विषयमा
भुक्तानीको सेड्युलै बुझेन,
प्रश्न पारिदिनु होला।
भुक्तानीको सेड्युलै बुझेन।
ल, शान्ति सिर्जना माविको छलफलमा छौँ हामी अहिले, प्रत्यक्ष प्रसारणमा छौँ है साथीहरू।
शान्ति सिर्जना भुक्तानीको कुरा बुझेन भन्दैछ।
त्यही केही कन्फ्युजन भयो भने यस पछाडि फेरि कुरा गरौँला साथीहरू। ल, कुरा राख्नु, तपाईँ क्लियर गरिदिनु, त्यसपछि हामी छलफल गरौँला।
शान्ति सिर्जना स्कुलको विषयमा यो चाहिँ हाम्रो स्कुलमा चाहिँ बढी गएको भुक्तानी तलब भत्ता शीर्षकबाट एकमुष्ट 17वटा विद्यालयको चेक गर्दाखेरि हाम्रो केही पैसा बढी गयो र त्यो हाम्रो मलेपले पनि पत्ता लगाउन सकेन। त्यसपछि गएर हाम्रो आलेप केही महिना अगाडि, एक डेढ महिना अगाडि आलेप हामी सबै विद्यालयमा गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो करिब करिब लगभग 80 लाख रुपियाँ हाम्रो चाहिँ बढी गएको देखिएको रिपोर्ट गऱ्यो र रिपोर्ट गरेको हामीले एक हप्ताभित्र त्यो कसरी असुल गर्ने भन्ने विषयमा हामीले छलफल गर्यो र एउटा समिति बनायो र त्यो समितिले प्रतिवेदन पनि पेस गर्यो र यो कसरी यो प्रकरण कसरी बढी पैसा गयो भन्ने विषयमा विभिन्न सामाजिक सञ्जाल पत्र पत्रिकामा जे जे विषय आए तापनि यो चाहिँ तलब शीर्षकबाट कम्प्युटर मिस्टेक भनौँ न, भुलवश मानवीय मिस्टेकले गर्दाखेरि त्यहाँ जानुपर्ने जति पैसा थियो त्यसमा एउटा अङ्क थपियो, थपेर प्रिन्ट भयो र त्यही प्रिन्ट शाखाबाट उठ्दै उठ्दै अन्तिम भुक्तानीसम्म जाँदाखेरि गयो। र त्यहाँ के हुन्थ्यो भने एउटा मात्रै विद्यालयको भएको भए हामीलाई थाहा भइहाल्थ्यो। समग्र राष्ट्र वाणिज्य बैङ्कमा जाँदाखेरि सबै विद्यालयको एउटै चेक जाँदाखेरि त्यहाँ चाहिँ त्यो रकम ख्याल गर्न सकिएन र पछि चाहिँ रिपोर्टबाट आएपछि हामीले सम्बन्धित विद्यालयका प्रलाई त्यसपछि त्यहाँको समितिलाई बोलाएर छलफल गर्दाखेरि उहाँहरूले के केमा खर्च गरेको, विद्यालयमा भौतिक पूर्वाधारदेखि खर्च गरेको भन्ने केही कुरो आयो। तर पनि हामीले त्यसलाई चाहिँ मानेनौँ। कुनै पनि विद्यालयमा योजना सञ्चालन गर्दा योजना हाम्रोबाट स्वीकृत भएपछि हामीले एस्टिमेट गरेपछि मात्रै गर्न पाइन्छ, त्यो विषय हामीले मानेनौँ। र अन्तोगत्वा एक महिनाभित्र हामीले प्रलाई त्यो पैसाको जिम्मेवारी दिएर सबै पैसा हामीले असुल उपर गरायो। त्यति मात्र होइन, यो बढी पैसा यत्रो समय होल्ड हुँदाखेरि सरकारको प्रचलित कानुन बमोजिम 10% त्यसको ब्याजसहित हामीले असुल उपर गरेका छौँ र यो पैसा लगभग एक महिना अगाडि नै हाम्रो खाताबाट यो सङ्घीय सरकारको खातामा पैसा जम्मा भएर गइसकेको छ र यसको बैङ्क भाउचर हाम्रो मेयर लगायत जसले माग्नु भएको छ उहाँहरूलाई उपलब्ध गराएको छौँ। त्यसपछि यही विषयमा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी परेको पनि छ। उजुरीमा हामीले सबै कुरोहरू खोलेर पठाएका छौँ, यस्तो यस्तो भयो, यसरी हामी खातामा पैसा जम्मा गर्न लगाएका छौँ र यो पैसाको विषयमा थप अनुसन्धान गराउने विषयमा पनि सम्बन्धित साथीहरूलाई अख्तियारले बोलाएको पनि छ। यो विषयमा के हो वास्तविकता भनेर बोलाएको पनि छ। सायद 2-3 दिनभित्र उहाँहरू सम्पर्कमा जानुहुन्छ। र यहाँ चाहिँ अरू यो भ्रष्टाचार गरो, यो गरो, योसँग मिल्यो भन्दा पनि हाम्रो शाखाबाट तत्कालीन शाखा महाशाखा प्रमुख सूर्यप्रसाद सुवेदी, फाल्गुनी काफ्ले लगायत अरू जो शिक्षा शाखामा हुन्थ्यो उहाँहरूको मिस्टेकको कारणले टिप्पणी सुरुमै उठ्दाखेरि गलत ढङ्गले उठेर एउटा अङ्क थपेर गएर अन्तिममा गएर त्यो रकम भुक्तानी भयो र आलेपकबाट चाहिँ हाम्रो यो चाहिँ देखियो र त्यो चाहिँ असुल भएको र अरू विषयहरू सामान्य लगभग त्यस्तो धेरै यसमा जति जे जे गरे पनि हाम्रो चाहिँ के थियो भने उनले चाहिँ भ्रष्टाचार गरो, यहाँ यो संलग्न भयो, त्यो संलग्न भयो, सामाजिक सञ्जाल पत्रिकामा जे आए पनि त्यो चाहिँ वास्तविकता होइन, वास्तविकता यो हो। यसकारण चाहिँ हामीले अब यो विषयमा अब के गर्ने कसो गर्ने भनेर धेरै चासो जिज्ञासा भएको कारणले खास गरी चाहिँ यहाँ आज उपमेयरज्यूको तर्फबाट यो एजेन्डा राखिएको थियो र यो एजेन्डामा मेरो तर्फबाट यही म प्रश्न पार्न चाहन्छु। धन्यवाद।
यो नि सरले बोल्दै गर्दा पनि यो जस्तै 80 लाख रुपियाँ बढी चेक काटेर गएको नि, यो कति दिन पछाडि अथवा कति महिना पछाडि र कति वर्ष पछाडि थाहा पाइयो?
22 महिना। अब हामीले यही कार्यपालिकाले 1-1.5 वर्ष अगाडि हामीले डिसिजन गरेका थियौँ।
हामीले चाहिँ एउटा आलेप गर्ने हाम्रो सामुदायिक विद्यालयमा त्यो आलेप गर्दाखेरि हाम्रो करिब करिब 22 महिना यहाँ जो भनिएको छ त्यो होइन, 17 महिनापछि हामीले थाहा भयो र जे जस्तो अवस्थामा थाहा भयो भने हामीले यो पैसा चाहिँ आलेपबाट रिपोर्टिङ हुने बित्तिकै हामीले प्रक्रियामा हामी चाहिँ अगाडि बढेका थियौँ र अगाडि बढाएर यो पैसा तत्काल हाम्रो चाहिँ असुल उपर गर्ने हाम्रो दायित्व पनि थियो र हामीले गरायो पनि 17 महिना लगभग।
अनि यो लेखालाई थाहा हुँदैन, यो 80-80 लाख रुपियाँ बढी जाँदाखेरि लेखाले त्यहाँ केही हिसाब हेर्दैन।
यस्तो भयो। त्यो अघि नै मैले भनिसकेँ, 17वटा विद्यालयको लगभग 8.5 करोडको चेक यो एउटै चेक कटो होइन। त्यो लेखाभन्दा पनि टिप्पणी उठाउने मान्छेले सुरुमै यो फेरि भेरिफाई पनि भएको छ है, उहाँहरूबाट चाहिँ हाम्रो विद्यालयमा कसले कति कति तलब पाउने भन्ने हाम्रो यहाँबाट पठाइन्छ क्या, तपाईँहरूको यो ठिक छ कि छैन भनेर। त्यो विद्यालयले पनि ठिक छ भनेर पठायो, यताबाट पनि ठिक छ भनेर गयो। एकै ठाउँ चेक एउटा मात्रै विद्यालयको काट्दाखेरि चेक भइहाल्थ्यो, यहाँ एकै समग्र विद्यालयको एउटै चेक हाम्रो बैङ्कमा जाँदाखेरि त्यसपछि त्यहाँबाट प्रत्येक उसमा जान्छ, विद्यालयमा बैङ्कले पठाउँछ। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति त्यहाँ पनि मिस्टेकै भएको हो। त्यही त मिस्टेकले गर्दाखेरि आज यहाँसम्म आइपुग्यो हामी। र सरकारको पैसा कहीँ गएको छैन, ब्याजसहित सरकारको पैसा असुल गरेर खातामा पठाइदिएको छ।
होइन।
सकि
थोरै कुरा राखौँ। त्यही त यति ठुलो रकम पैसा यसरी गएको रहेछ, 17 महिनापछि थाहा पायौँ। अब यो धन्न हामीले एउटा आलेपको व्यवस्था गरेका रहेछौँ र थाहा भयो। यो त एक किसिमले भन्ने हो भने जुनसुकै निकायबाट भए पनि यो त गम्भीर त्रुटि भयो नि हाकिम साहब। यति ठुलो रकमहरू यसरी 17 महिना 18 महिनापछि थाहा पाउनु, जानकारी आउनु, कुन ढङ्गको प्रशासन संयन्त्र हामी चलाइरहेका छौँ, हाम्रो लेखाको स्थिति के छ त भन्ने कुरा यस्ता घटनाले पनि अलिक प्रश्न पार्छ। यसको विषयमा अब चौतर्फी कुरा पनि उठेको छ नगरभरि। यसमा कतै जनप्रतिनिधिहरू पनि संलग्नता छ कि भन्ने कुराहरू पनि आएको छ।
त्यो यस्तो।
अबदेखि यो ढङ्गको चाहिँ अब त्रुटि नहोस्, हामी त यही भन्न चाहन्छौँ। यो निकै गम्भीर त्रुटि हो। भले अहिले ब्याजसहित असुल भयो, राज्य कोषमा त्यो पैसा फिर्ता आयो, तर यो त्रुटि सुन्दैखेरि पनि बडा अचम्म लाग्दो छ। रकम पनि सानो छैन, झन्डै करोडको हाराहारीको रकम छ। त्यसकारण यति महत्त्वपूर्ण विषयहरूमा एउटै चेक काट्नुभन्दा प्रत्येक स्कुलको फरक फरक, अरू शीर्षकको चाहिँ फरक फरक चेक कट्छ, तर स्कुलको कसरी एउटा मात्रै सिङ्गो चेक कट्छ? फरक फरक शीर्षकमा फरक एउटै स्कुलको एउटा एउटा चेक गयो भने त्यसले त्रुटि तुरुन्तै देखिन्थ्यो, थाहा पनि पाइन्थ्यो। यही कुराहरू राख्न चाहन्छु। धन्यवाद।
मैले केही कुरा राख्न अनुमति मागेँ। यो शान्ति सिर्जना माध्यमिक विद्यालयको कुरा चाहिँ अब इटहरी को वडा हट्केकै विषयमा रह्यो। अब पहिलो कुरा त हामीले आजको मितिसम्म पनि यो रकम अपचलन गर्ने व्यक्तिलाई आजसम्म त्यो स्कुलको प्रधानाध्यापकको श्रीपेच लाएर राखिरहेका छौँ। यो दुर्भाग्यपूर्ण हो। यो सम्मानित कार्यपालिकाको बैठकमा हामी छौँ। हामी मातहत रहेको शिक्षा स्वास्थ्य जस्ता गम्भीर विषयमा, शिक्षाको विषयमा कमल तिम्सिना भन्ने मान्छे आजको मितिसम्म पनि त्यो विद्यालयको प्रधानाध्यापक प्रिन्सिपल कुन नैतिकताले विद्यार्थी पढ्छन् त्यहाँ? अब जुन स्कुलको प्रधानाध्यापकले 80 लाख रुपियाँ नगरपालिकाको लगेर बदनियत हिसाबले आफ्नो पर्सनल खातामा त्यो पैसा सारेर आज यत्रो 22 महिनासम्म त्यो पैसाको अपचलन गर्ने मान्छेलाई अझै पनि त्यो स्कुलको प्रिन्सिपल प्रधानाध्यापकको श्रीपेच लाएर हामी राखिरहेका छौँ। ठिक छ, कानुनी कारबाहीको प्रक्रिया अख्तियारमा चलिरहेछ, मुद्दा चलिरहेछ, त्यो आफ्नो पाटो होला, तर हामी माथि पनि त केही छ। त्यो कमल तिम्सिना भन्ने मान्छेलाई तुरुन्त प्रधानाध्यापकबाट बर्खास्त गरियोस्। अब उसको जागिर खाने त हामीसँग अधिकार छैन होला अब, तर त्यो प्रधानाध्यापकको श्रीपेच लगाएर चाहिँ त्यो स्कुलमा राख्न हुँदैन, उसको जिम्मेवारीबाट उसलाई हटाउनुपर्छ।
त्यति नैसियत चाहिँ हामीले दिनपर्छ। अन्य हाम्रो कार्यक्षेत्रभित्र, हाम्रो अधिकारभित्र पर्ने कुरा हामीले के गर्न सक्छौँ? त्यो पैसा मैले चाहिँ सञ्चार माध्यमबाट सुन्नमा आएको रेकर्डेड चाहिँ स्कुलको खातामा पैसा गयो, स्कुलको खाताबाट चेक काट्यो, उसको पर्सनल एकाउन्टमा ट्रान्सफर गरियो ब्याङ्क एकाउन्टमा, उसको पर्सनल एकाउन्टबाट बारम्बार त्यो पैसा निस्क्यो। बदनियत त प्रष्ट देखिन्छ नि त। त्यसो भएको हुनाले त्यो मान्छेलाई त्यो पदबाट तुरन्त बर्खास्त गरेर अन्य कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। धन्यवाद।
मेयर साहब, म अलिकति बोल्छु। मेयर साहब, अलिकति म बोल्छु। त्यो हामी अहिले छलफल विषयमा, यो शान्ति सिर्जनाको शिक्षककै विषयमा, माविको सम्म शान्ति सिर्जना माविको शिक्षकको विषयमा हामी बोल्दैछौँ। यो अब अलिकति गम्भीर चाहिँ कहाँ हुनुपर्ने अवस्था छ भने, बाइदिवे आले पले पनि थाहा नभएको भए त यसले पैसा त सकेकै हो नि त, दुरुपयोग गरेको हो नि त। त्यो पनि आलेपले लास्ट आवरमा के छ भने मलेपले नपक्रेर आलेपले पक्रियो र थाहा भयो। र त्यो मान्छे, त्यो व्यक्ति अथवा त्यो शिक्षक चाहिँ यसरी नै बसिरहँदा अरू भोलिका दिनमा चाहिँ अन्य स्कुलले पनि मनोबल बढेर त्यो प्रक्रिया अपनाउँदैनन् भन्ने कुरामा के ग्यारेन्टी छ? यस विषयमा अलिकति गम्भीर कार्यपालिका हुन जरुरी छ। त्यो मान्छे, त्यो व्यक्ति अहिले पनि के छ, शानदार ढङ्गले यत्रो रकम दुरुपयोग गरेर ठिक छ पैसा बुझायो, हर्जना तिर्यो, तर कम्तीमा नैसियत चाहिँ पाउनुपर्छ भन्ने कुरामा चाहिँ कार्यपालिकामा हामी जोरदार माग गर्छौँ। धन्यवाद।
यता के बोल्नुहुन्छ? अघि माइक समात्दै हुन्छ। ठिकै छ। शान्ति सिर्जना माविको प्र कमल तिमिल्सिनाको सवालमा अहिले चाहिँ कुरा भइराख्दा अब ल ठिक छ, यहाँ शिक्षा समितिबाट मिस्टेक भयो, लेखाबाट मिस्टेक भयो, तर उहाँको खातामा जुन 80 लाख गएको छ कम्तीमा उसले इमान्दारीपूर्वक त्यो फिर्ता गर्नुपर्छ कि पर्दैन? अनि अब उसको खातामा 80 लाख जाँदा उसले आफ्नो घराइसी कामकाजको लागि खर्च गर्ने, अनि 22 महिना पछाडि उसले चाहिँ यहाँ लेखामा फिर्ता गर्ने, अनि उसको नियत चाहिँ हामी के भन्ने, इमान्दारी भन्ने कि त्यो खराब नियत भन्ने? त्यस्तो व्यक्तिलाई तुरन्त प्रबाट निलम्बन गर्नुपर्छ, मेरो जोरदार माग हो।
अरू साथीहरू।
म केही कुरा राख्न अनुमति चाहन्छु मेयरज्यूसँग। जब यो कमल तिमिल्सिनाको विषयमा जुन बाहिर हल्ला आयो, यहाँ बुझ्दाखेरि चाहिँ 8,73,643 रुपियाँको चेक काटिनु पर्ने, पाउनु पर्ने त्यति रहेछ। अनि मैले पछि थाहा पाएअनुसार चाहिँ जब यो स्कुलको यति यति पैसा भनिसकेपछि चाहिँ यो ग्रुपमा हाल्ने चलन पनि रहेछ यहाँनिर शिक्षा शाखाबाट। प्रको ग्रुपमा हाल्दाखेरि उहाँको चाहिँ त्यत्रो लगभग अब 87 लाख रुपियाँ जाँदाखेरि सबै प्रहरले चाहिँ हेर्ने क्रममा चाहिँ सबैले सही पैसा आएको छ भनेर भनिरहँदाखेरि उहाँले पनि त्यसलाई हेर्नुभयो, तर बढी पैसा आयो भनेर उहाँले जानकारी गराउनु भएन सर। त्यस कारणले गर्दाखेरि शिक्षा शाखाबाट सही भयो, सही तरिकाले हामीले चेक काटेछौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो कुरालाई अगाडि बढाउनु भयो, लेखाबाट पनि त्यो प्रक्रियामा अगाडि गयो। र यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने जब ह्युमन एरर ल भएछ, मानवीय त्रुटि भयो शिक्षा शाखाबाट, तर नियत राखेर गरेको होइन। जब त्यो ग्रुपमा भइसकेपछि पैसा घटी आउँदाखेरि चाहिँ माग्ने, अनि बढी आउँदाखेरि चाहिँ के भने त्यो फिर्ता गर्ने कि नगर्ने, एउटा नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन, यो चाहिँ एउटा क्वेसन चाहिँ हामी स्वाभाविकमा उठ्छ। जबकि थोरै पैसा होइन, त्यत्रो त्यत्रो पैसा जबकि 8,73,000को ठाउँमा 87 लाख रुपियाँ गइरहँदाखेरि जबकि यो पैसा बढी आएछ सम्म भनेर 17-17 महिना चुपो लागेर बस्नु एउटा त्यत्रो विद्यालयमा पढाउने जिम्मेवार, किनभने जुन ठाउँका शिक्षकहरूले पढाएर उज्जवल भविष्य बनाउने शिक्षकको यो खालको नियत देखिँदाखेरि चाहिँ सबैलाई दुःख लाग्नु स्वाभाविकै हो। त्यसमा अरू बुझिन्छन्। हामी स्थानीय सरकारलाई पनि यसले गर्दा शिर निहुराउनु परेकै छ। र मैले यसो भनिरहँदाखेरि चाहिँ किनभने अब यहाँनिर हरेक किसिमका कुरा उठिरहँदाखेरि यो पनि त्यो जोडिँदाखेरि चाहिँ किनभने यसले चाहिँ झन् अझ हामीलाई अप्ठ्यारो परिरहेको अवस्था छ। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने यस्ता खालका व्यथितिलाई अन्त्य गर्नको लागि हामी सबैले किनभने कस्तो प्रयास गर्दाखेरि यस्ता विथितिलाई, यस्ता किसिमका नराम्रा सोच भएको नराम्रा चिन्तनहरूलाई निरुत्साहित गर्न सकिन्छ, यसमा हामी लागि पर्नुपर्छ। यो स्थानीय सरकारले यसमा सचेत गराउनुपर्छ र जसको निम्ति चाहिँ हामीले कमसेकम पनि ती व्यक्तिहरूलाई हामीले अहिलेसम्म पनि जुन अवस्थामा छ त्यही अवस्थामा सहज रूपमा जुन गइरहँदाखेरि चाहिँ कतै यो सरकारलाई पनि क्वेसन चिन्ह चाहिँ उठिरहेको छ। यो कुरा बुझ्न हामीलाई जरुरी छ। त्यस कारणले गर्दा आज कार्यपालिका बैठकमा यो विषयको छिनोफानो हुनुपर्छ भन्ने मलाई लाग्छ। हवस्, धन्यवाद, नमस्कार।
यस कार्यपालिका बैठकमा द्रोण सरको पनि उपस्थिति भएको कारणले उहाँले अझै कुरामा अरू प्रश्न केही छ भने अझ राखिदिनु भए हामी पनि क्लियर हुने थियौँ। हामीले सुने बुझेको भन्दा फरक कसरी के भएको भन्ने कुरा चाहिँ राखिदिनु भयो भने अझ क्लियर हुन्थ्यो होला बुझ्नलाई।
कसले?
द्रोण सरले।
द्रोण सर बोल्नुहुन्न, प्रमुख प्रशासनिक अधिकृतले बोलिसक्नु भएको छ।
यसमा यस्तो नगर प्रमुखज्यू, यो अहिले शान्ति सिर्जना माविको बारेमा कुरा उठेको छ। यसमा दुई तिनवटा कुरामा हाम्रो ध्यान आकर्षण हुनुपर्छ। एउटा जुन सिस्टम छ स्कुलको भुक्तानी गर्ने, त्यो सिस्टम अझै पनि त्यही कायम छ कि यसलाई बदलिनुपर्छ? कुन कसरी बुझियो भनेदेखि हेड सरहरूलाई सबै डिटेल फेरिस्त पठाउने, उहाँहरूले ओके भनेपछि त्यो हामीले भुक्तानी गर्ने, यो प्रणालीमा पनि केही सुधार ल्याउनु पर्ने नै भयो अब, किनभने त्यो प्रणालीमा अलिकति कहीँ न कहीँ लुपहोल देखियो। अब अरू कहीँ कतै पहिले पनि एउटा दुईवटा केस भएको भन्ने सुनियो, तर मलाई एक्ज्याक्ट कहाँको भन्ने थाहा छैन। दोस्रो कुरो, आले पहिला थाहा पाइसकेपछि यसलाई असुली उपर गर्ने जुन दायित्व थियो, त्यो दायित्वमा ब्याज समेत असुल उपर गर्दा नगरपालिका उपमहानगरपालिकाको रकमलाई यहाँ हामीले ल्यायौँ। तर जुन नियतको कुरा छ, नियतको कुरा गर्दाखेरि स्कुलमा मात्रै आएर धेरै दिनपछि थाहा पाएर फिर्ता गरेको एउटा कुरा हुन्थ्यो। यो पैसा हो हाम्रै हो भनेर जुन चलाइयो, त्यो चलाउँदाखेरि भोलिका दिनमा यो कार्यपालिकालाई कसैले गल्ती गरिरहँदाखेरि गल्ती गरेको सामान मात्रै फिर्ता गर्दा, चोरले कुनै सामान चोर्यो मैले फिर्ता गरिदिएँ भनेर मात्र कारवाही नहुने भन्ने कुरा हुँदैन। त्यसैले अख्तियारले गर्ने कुरा एउटा छ। लगभग अख्तियारले कारवाही गर्दा अब अख्तियारमा छ एउटा, अख्तियारको पनि कारवाहीमा अलिकति उहाँलाई मुद्दा चलाउने हैसियतमा गइसक्यो भने त उहाँ स्वतः निलम्बन हुने कानुनी व्यवस्था छ। तर अख्तियारको अहिले सोधपुछको मात्रै ऊ होला। अख्तियारले मुद्दा चलाएपछि जुनसुकै पदको पनि हामी अध्यक्ष पनि त्यो निलम्बनमा परिन्छ, यो त कानुनी व्यवस्था नै हो। तर नगरपालिकाको तहबाट हामीले जुन यहाँको प्रशासनले उसले रकम उठायो समातेर, त्यसपछि यो यसमा कारवाहीकोमा के गर्ने हामीले भनेर एउटा उचित कारवाही उहाँलाई त्यहाँबाट, किनभने अघि 9 नम्बरको अध्यक्षले भन्नुभयो अब जुन पदमा छु त्यही पदमा मजाले बसिरहेको छु भन्दा अरूलाई सन्देश राम्रो नजाला, भोलि हामीलाई पनि जनताले सबैले, किनभने नगर प्रमुखलाई पनि यो कुरा लागिरहेकै छ, भोलि हामीले जवाब दिँदाखेरि होइन पैसा असुल गऱ्यौँ मात्रै भनेर नपुग्ला कि, त्यसैले एउटा उहाँको प्रको जिम्मेवारीबाट गरेर कारबाहीको प्रक्रिया त बढाउनुपर्छ। जे जे प्रक्रिया छ त्यो प्रक्रिया र स्पष्टीकरण सोध्ने, निलम्बन गर्ने र अख्तियारमा गएपछि अब त्यो कानुनी प्रक्रियामा जान्छ। लिगल एडभाइजरले भन्नुहुन्छ कि मुद्दा चलेपछि हेर्ने हो कि होइन भनेर। त्यो धारणा हो मेरो र सबैको यही धारणा हो जस्तो लाग्छ। धन्यवाद।
अब शान्ति सिर्जना स्कुलको प्रकरणको विषयमा सबैले बुझेकै हो, तर अब यो प्रत्यक्ष प्रसारण पनि छ, यो विषयमा धेरै कुरा इटहरीमा उठेको छ, त्यस कारण केही कुरा चाहिँ राख्नुपर्छ। कस्तो कुरा उठ्यो भन्दा यो घटना घटेपछि, यो घटनापछि आन्तरिक लेखा परीक्षणले पत्ता लगायो। तुरुन्त हामीले यसको विषयमा एउटा छानबिन समिति गठन गऱ्यौँ। विद्यालयको सबै कागजातहरू छानबिन समितिले ल्यायो, सबै कुरा बुझियो र पहिलो दायित्व चाहिँ यो पैसा चाहिँ फिर्ता लिनुपर्छ भनेर त्यो पैसा फिर्ता लिने विषयमा कमिटमेन्ट गराएर एउटा टाइम दिएर चाहिँ त्यता लाग्यो र त्यो प्रचलित ब्याज दर अनुसार पैसा फिर्ता लिए पछि यो आज यहाँ आउनु पर्थ्यो। यहाँ आएर हाम्रो कार्यपालिका विषयमा छलफल गरेर त्यो कुरा बाहिरियो। बाहिरिँदा कस्तो एउटा दुर्भाग्य इटहरीको कसरी बाहिरिएको छ भने यो राजनीतिक रङ्ग भरिएर बाहिरियो क्या। यहाँ चाहिँ के अरे मिले महतो छ, मेयरकै मिले महतो छ, यसमा चाहिँ कार्यकारीकै मिले महतो छ, लेखा प्रमुखै मिले महतो छ, सेटिङ छ। हरेक कुराको कुरा गर्नुभन्दा पहिला त्यसको नैतिक धरातलभित्र उभिएर कुरा गर्नुपर्छ क्या। जिम्मेवार साथीहरूले कुरा गरिसकेपछि मेरो अहिले पनि चित्त दुखाइछ यो विषय। पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी एमाले इटहरी नगर कमिटीको नेतृत्वमा चार दलीय गठबन्धनले मलाई बुझाएको ज्ञापन पत्रमा पनि एउटा बुँदा यो समेटिएको छ क्या। यहाँ जनप्रतिनिधिको के भूमिका छ? हामीले नेतृत्व गरेका छौँ। हामीले घटनाहरू घटिसकेपछि, यस्तो प्रकृतिका घटना घटिसके पछाडि त्यसलाई कानुन सम्मत ढङ्गले के गर्न सकिन्छ त्यसको खोजी गर्ने हो नीतिगत हिसाबले। त्यस हिसाब किताबले लक्ष्य बनाएर चाहिँ यो कुरा अगाडि आयो। कार्यपालिका तहमा छलफल भएकै छैन, हाम्रो औपचारिक अनौपचारिक जे भन्नुहोस् यो पहिलोचोटि छलफल भइरहेछ आज यति घनीभूत रूपमा। अनि यसरी बाहिरिएपछि बाहिरियो कुरा र यसमा पनि हिलो छेप्ने लान्छना लगाउने कुरा भयो। अब प्रको स्कुलमा चाहिँ त्यो पैसा बढी गयो, उहाँले फिर्ता गर्नु पर्थ्यो, कर्मचारी हो, नेपाल सरकारको कर्मचारी हो, उहाँले फिर्ता गर्नु भएन। अघि हाम्रो प्रमुख प्रशासनिक अधिकृतले भन्नुभयो कसरी गयो भनेर, यो एकमुष्ट पैसा काट्दा चाहिँ के छ नि पठाउँदा चाहिँ त्यसरी भुलबस गयो। अहिले पनि हाम्रो के छ भने तलबको भुक्तानी गर्नुभन्दा अगाडि एक दिन अगाडि राखेर चाहिँ रुजु गराउने चलन छ। लामो समयसँगै सहकार्य गरेको पालिकाभित्र एउटा प्रह जतिको जिम्मेवार भएको साथीले ठिक छ भनिसकेपछि त्यो पैसा गयो, पछि थाहा पाइयो त्यो पैसा असुल पनि गर्यो। अब यहाँ अहिले आएर के भइरहेछ भन्दा यो कार्यपालिकाले के गर्ने कसो भन्ने भन्ने विषयमा छलफल गरिरहेछ। अब हामी एकातिर विधि कानुनको कुरा पनि गरिरहेका छौँ। त कानुनी हिसाब किताबको कुरा गर्ने हो भने यो कुरा एकपल्ट मजाले गम्भीर तरिकाले छलफल गर्ने विषय हो। त्यो प्रहसँग तीन पुस्ते कुनै मेरो साइनो छैन, जो अरू प्रहहरूसँग छ त्यत्तिको हो, तर त्यति नै सम्बन्ध हो। तर कुरा के हो भने त्यो उहाँको नैतिकतासँग जोडिएको विषय थियो, इमान्दारितासँग विषयको त्यो देखिएन भनेर मैले उहाँलाई प्रत्यक्ष पनि भने, तपाईँको देखिएन, छिट्टो गर्नुहोस्, यो गर्नुहोस्, यो गलत हो। त्यस पछाडि अहिले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो मुद्दा चाहिँ छ, मुद्दै छ, यो मुद्दा छ। अब यसका विषयमा हामीले के निर्णय गर्न सक्छौँ? अहिले उमेश सुवेदीजी भएको भए त उहाँसँग म सोध्थेँ, हामीले त विधि कानुनका कुरा गरिरहेका छौँ, पद्धतिका कुरा गरिरहेको छौँ। आज यो कार्यपालिका भनेको स्थानीय सरकार हो, यसले के के कुरामा के कुरालाई आधार बनाएर निर्णय गर्छ, कस्तो माइन्डेड लेख्छ, त्यो मुख्य कुरा हो नि त। के लेखेर कारवाही गर्ने अब भन्नुहोस् त? नैतिकतासँग जोडेर लेख्ने कुरा हो नि। ठुल्ठुलो अक्षरमा लेखौँ म पनि तयार छु। ममा नैतिकता ह्रास भए देखिएन, सहरप्रतिको एउटा संस्थाप्रतिको सरकारप्रतिको कर्मचारी उत्तरदायित्व देखिएन, त्यो कुरा ठिक छ। त्यसका आधारमा के के गर्न सकिन्छ, कानुन के के भन्छ, हाम्रो प्रचलित कानुन, हामी त कानुनभन्दा बाहिर जानुपर्छ भन्ने त होइन होला, गर्न पनि हुँदैन हामीले। फेरि तपाईँले त्यति भनिरहँदा म एउटा कुरा अस्तिदेखि उठाइरहेको छु, त्यो पैसा सिफारिस गरेर त्यो हेड टिचरको खातामा सम्म पुग्ने कर्मचारीको विषयमा चाहिँ कार्यपालिकाले केही बोल्दैन, बोल्नुपर्छ कि पर्दैन? अनि एउटा मानिसलाई चाहिँ तपाईँको दण्डित गर्ने ठिक छ, गर्नुपर्छ, तर यही घटनासँग जोडिएका अरू दुईवटा कम्पोनेन्ट, दुईवटा पक्ष छ, त्यो एउटा पक्षको विषयमा कार्यपालिका त नबोल्नु भनेको त कार्यपालिकाले नि अन्यायपूर्ण निर्णय त गर्नु भएन नि, विधि सम्मत गर्नु पऱ्यो नि त। अनि यो कार्यपालिकाले आम इटहरीवासी जोसुकै होस् त्यसलाई न्याय दिने पनि यो कार्यपालिकाले गर्छ। विधिको पद्धतिको हिसाबले चाहिँ कारवाही के अरे अगाडि बढ्नुपर्छ हामी भनिरहँदा यो कुरामा साथीहरू गम्भीर भएर निर्णय गर्नुहोस्। कसरी छुट्याएर लेख्नुहुन्छ? एउटै घटनाको दुईवटा पक्षलाई एउटा पक्षको विषयमा चाहिँ लेख्छौँ हामी, अनि एउटा पक्षलाई सम्बोधनै गर्दैनौँ भने यो कार्यपालिकाले न्याय गर्यो? त्यो विषयमा छलफल गर्नुहोस्, के के गर्न मिल्छ। मैले अहिले लामो समय दोहोरो सल्लाह बस्नुहोस् भनेको शिक्षा ऐनभित्र के व्यवस्था छ, हामी कति गर्न सक्छौँ, हामी मलाई मात्रै होइन, हामी तपाईँहरू यो पनि थाहा छ, तपाईँहरू कोहीलाई त्यो को उहाँ प्रभावप्रतिको आग्रह व्यक्तिगत पूर्वाग्रह छैन। तपाईँहरूले यो प्रकरणलाई सहरको प्रतिष्ठासँग जोड्नु भएको छ, जोड्नुपर्छ, म तपाईँहरूकै पक्षमा छु। तर हामीले गर्ने निर्णय विधिसम्मत हुनुपर्छ कि पर्दैन, कानुनलाई टेकेर गर्नुपर्छ कि पर्दैन? नैतिकता ह्रास भएको मानिस भनेर त भनिदिइरहेको छ, जनताले सुनिरहेको छ। त्यो बाहेक हाम्रो संलग्नता कहीँ रहेछ भने त हामी झुन्डिन तयार छौँ नि त। आज अख्तियारले चाहिँ छानबिन गरिराख्दा चाहिँ कर्मचारी साथीहरूमाथि नि सोधपुछ गर्ला, प्रहरसँग नि सोधपुछ गर्ला, भइरहेको छ प्रक्रियाको हिसाबले अगाडि बढिरहेछ। त्यसलाई मेरो आग्रह के हो भने साथीहरू, हामी यसलाई चाहिँ ठुलो विषय हो, गम्भीर विषय हो। अब हाम्रो लेखा प्रणाली, हाम्रो तलब चाहिँ पठाउने कुरालाई सुध्याउने कुरा अहिले सत्रको अध्यक्षज्यूले गर्नुभयो, त्यसलाई कसरी अलिक व्यवस्थित गर्ने त्यतातिर पनि हेर्नु पर्ला, सुधार्ने कुरा। त यो निर्णय गर्ने कुरा पनि अलिक गम्भीर भएरै निर्णय गरौँ। यो कार्यपालिका कसैको चाहिँ के छ भने एउटा मानिसलाई पदबाट हटाइदिने मात्रै यसले दिने दण्ड होइन। त्यो दण्ड सजाय भनेको उसको पदबाट हटाइदिने मात्रै दण्ड होइन, उसको पदबाट उसलाई पदबाट हटाउने भन्ने मात्रै माग कार्यपालिकाले राख्न पाइँदैन, मिल्दैन, त्यो न्यायसँग छैन। कारवाही के हुने, अभियोग के हो, के लेख्ने माइनटमा? नैतिकताको प्रश्न उठाउन बाहेक त केही उठाउन सक्ने स्थिति छैन। अब आर्थिक अनियमितता हो कि होइन, भ्रष्टाचार हो कि होइन, कसको के संलग्नता छ भन्ने कुरा त संवैधानिक निकायले छलफलको विषय छ, त्यहाँसम्म पर्खिने कि अथवा चाहिँ होल्ड गरेर कानुन के भन्छ त्यो पनि हेर्ने कि? तपाईँ हामी जतिको मानिसले सरकार चलाएर होइन जबरजस्ती चाहिँ नि गर्नै पर्छ गर्नै पर्छ भनेर राख्यौँ भने त्यो चाहिँ हाम्रो पनि प्रतिष्ठामाथि, हाम्रो पनि निर्णय क्षमतामाथि प्रश्न उठ्न सक्छ। तर एउटै प्रकरणमा एक पक्षलाई दण्डित गर्नुपर्छ भन्ने अनि अर्को पक्षलाई छुँदै नछुने भन्ने न्याय चाहिँ होइन। अब निर्णय गर्नुहोस्, मलाई केही छैन, तपाईँहरू जे निर्णय गर्नु ठिक छ, तर नीतिगत, न्यायसङ्गत, कानुनी हुनुपर्छ। ल,
बोल्नुहुन्छ सर? बोल्नुहुन्छ? अब यस्तो छ मेयरज्यू, जो जोबाट गल्ती भएको छ तिनीहरूको कारबाही हुनुपर्छ, मेरो पनि माग हो। तर मिस्टेकली अब उहाँहरूबाट मिस्टेक भएको हो, तर त्यो जसरी मिस्टेक भएर गयो पैसा उसले सरासर इमान्दारपूर्वक फिर्ता गर्नुपर्छ कि पर्दैन? अनि मैले अघि पनि भने त्यो मान्छेलाई के भन्नु, अघि पनि साथीहरूले कुरा उठाउनु भएकै हो। त्यस्तो खराब मान्छे भनौँ न, त्यसलाई भ्रष्टाचार नभनिकन के भन्नु? त्यस्तो 80 लाख आफ्नो काम काजको लागि त्यो चलाएको पैसालाई त्यस्तो व्यक्तिलाई भ्रष्टाचारी भन्ने कि नभन्ने? त्यसलाई चाहिँ हामी ढाकछोप गरेर हुँदैन।
जसरी भयो यो नगरपालिकाको सबभन्दा ठुलो बडी भनेको कार्यपालिका हो, कार्यपालिकाबाट निलम्बन गर्नै पर्छ। यो मेरो एकदम जोरदार माग हो। जसरी भए पनि आज को को यसमा त्यो के अरे यो गल्ती गरेको छ उहाँहरूलाई पनि कारबाही हुनुपर्छ र त्यो प्रलाई समेत कारबाही हुनुपर्छ। यो मेरो माग हो।
अब यो यस्तो छ है साथीहरू, अब यो पक्ष हेर्ने यति राम्रो सौहार्दपूर्ण हिसाबले हामी बैठक गरिरहेछौँ, पक्ष र विपक्षमा बहस नगरौँ। कोही प्रको पक्षमा कोही विपक्षमा छैन। हामी सबै गलत गर्नेलाई कानुनी कारवाही हुनुपर्छ भन्ने पक्षको हो, म पनि हो, क्लियर कट कुरा मेरो। तर कानुनले सबै कुरा निर्धारण गरेको छ त सबै साथीहरू बुझ्ने हुनुहुन्छ, बोल्नु पनि पर्यो, छलफल गर्नु पर्यो। अहिले उपप्रमुखज्यूले भन्नुहुँदैछ अब ऊ भ्रष्टाचारी हो कि होइन, अब म त भ्रष्टाचारी भन्न सक्दिनँ। जबसम्म संवैधानिक निकायले यो भ्रष्टाचार हो, भ्रष्टाचारजन्य कसुरमा मुद्दा दर्ता गर्दैन तबसम्म भ्रष्टाचारी भन्ने राइट्स त हामीलाई छैन। ऊ नैतिकता ह्रास भएको मानिस हो, म भन्छु, अहिले पनि भन्छु।
प्रमाण
त्यो इमान्दारिता पालिकाको सरकारको कर्मचारी हो, उहाँले राख्नु पर्थ्यो। उहाँमा इमान्दारिता नैतिकता चाहिँ देखिएन, त्यो ह्रास भएको देखियो। त्यसको अभियोगमा केही गर्न सकिन्छ भने ऐनले के भन्छ गरौँ, के के हो। तर सँगसँगै तत्कालीन अवस्थामा शिक्षाले टिप्पणी उठाएर पठाएको शिक्षा अधिकृतलाई पनि त कारवाहीको दायरामा ल्याउनुपर्छ। न्याय नै गर्ने हो, न्याय नै गर्ने हो भने त त्यो त ल्याउनुहोस्। हेरौँ कानुन के के छ पल्टाएर, हठातमा हतारमा निर्णय नगरौँ।
जो गल्ती गर्छ नि मेयरज्यू त्यो कारबाहीको भागीदारी हुनुपर्छ। मै गल्ती गर्छु भने म पनि कारबाहीको भागीदार हुन तयार छु। उहाँले 80 लाख चलाएको छ, सबै हामीसँग प्रमाण छ। अनि त्यसलाई के भन्ने मेयरज्यू? इमान्दारिता, इमान्दार भन्ने त्यस्तो व्यक्तिलाई?
होइन, मैले इमान्दार कहाँ भनेको छ? नैतिकता ह्रास नभएको, ह्रास भएको, नैतिकता नभएको देखियो।
त्यस्तो व्यक्तिलाई 80 लाख अपचलन गरेको व्यक्तिलाई भ्रष्टाचार नभनिकन के भन्ने?
त्यसले गर्दा भन्न मुखले मिठो कुरा होला उपप्रमुखज्यू, तर भ्रष्टाचार।
होइन, प्रमाण छ मेयरज्यू, प्रमाण छ। उसले नचलाएको, उसले चलाएको 80 लाख चलाएको प्रमाण छ हामीसँग। मैले त्यत्तिकै बोलेको होइन, हावाको तालले बोलेको होइन, प्रमाणको आधारमा बोलिराखेको छु। कुनै टिचरलाई मैले आजसम्म आक्षेप लगाएको छुइनँ।
त्यसले गर्दा मेरो साथीहरूलाई आग्रह के छ भने अब प्रमाण पैसा उसको खातामा गएको त गएको, खाता उसले पैसा चाहिँ 80 लाख रुपियाँमा अरू ब्याज थपेर फिर्ता गरेको हाम्रो छानबिन समितिको प्रतिवेदनले भनिरहेछ नि, प्रतिवेदन तपाईँ हामीले हेर्न सक्छौँ। त्यसले गर्दा यो चिज चाहिँ अलिक न्यायसङ्गत निर्णय गरौँ।
इनकेस त्यो के अरे
अब एउटा व्यक्तिको विषयमा हामी यसरी बायस्ड पनि हुनु जरुरी छैन। कानुनले के के भ्याउँछ त्यो अनुसारको कारवाही गरौँ न, तर कसैलाई उन्मुक्ति दिने कसैलाई कारवाही गर्ने भन्ने विषय चाहिँ यो चाहिँ न्यायसङ्गत छैन। कार्यपालिकाले यहाँ त इटहरीको त तपाईँको के छ भने यो त मन्त्री परिषद, स्थानीय मन्त्री परिषद, त्यसले कारवाही गर्ने कुराहरू चाहिँ कानुन विधि सम्मत न्यायसङ्गतै हुनुपर्छ। तपाईँ जिम्मेवारीबाट हटाउने कुराहरू मात्रै गरिरहँदा के गर्नुहुन्छ? तत्कालीन शिक्षा शाखा प्रमुखलाई के गर्नुहुन्छ? जिम्मेवारी हटाउन सक्नुहुन्छ? कार्यपालिकाको यो अधिकार छ, अधिकार क्षेत्रभित्र पर्छ। कारवाही गर्न, नसियत दिन, तपाईँ के छ भने निलम्बन गर्ने त विशेष कानुन छ, सबै तहका कर्मचारीको विषयमा कानुन छ, त्यो पनि त हामीले पढ्नु त पऱ्यो, एकपल्ट अध्ययन त गर्नु पऱ्यो। त्यसले गर्दा मेरो तपाईँ बोल्नु होला, यो कुरालाई निष्कर्षमा पुर्याउने, दण्डित गर्ने, कोही दोषी देखिएको छ भने त्यसलाई चाहिँ के छ भने सच्याउने, सही बाटोमा हिँडाउने, भएन भने कानुन अनुसार जे जे अभियोग हो त्यसका आधारमा कारवाही गर्ने कुराको विपक्षमा हुँदै होइन। दण्डहीनताको अन्त्य हुनुपर्छ भनिरहेको छौँ हामी। अहिले पहिलो प्रकरणमा पनि त्यही कुरा गरिरहेको थियौँ नि त, ठेक्काकोमा पनि। यो त सरकार जस्तो देखिएन, यो त निरीहता भयो, यो निरीहता यहाँ पनि हुनु हुँदैन। तर हठातमा के छ भने नगर्नु साथीहरू। मैले एउटा सानो समिति निर्माण गरेर कार्यपालिकाबाट हेरौँ, बुझौँ, 5 दिन ढिलो होस्, कानुन पढौँ, एकछिन कानुन पढौँ, के के गर्न सक्छौँ, हाम्रो अधिकार क्षेत्र कति हो, के के गर्न सकिन्छ, अलिकति कानुनी सल्लाहकारहरूसँग केही कुरा राय सल्लाह परामर्श पनि गरौँ, त्यसपछि एउटा निर्णय गरौँ कि त्यो निर्णयपछि ब्याक हुनु नपरोस्।
कानुनमा
निर्णय त गरिसके पछाडि त्यो निर्णय त म्याच्योर हुनु पर्यो नि, परिपक्व हुनु पर्यो नि त। त्यस ढङ्गले गर्दा राम्रो हुन्छ भने मेरो तपाईँहरूलाई सुझाव।
हाम्रो त ऐनमै छ नगर प्रमुखज्यू, शिक्षा ऐनमा छ त्यो के अरे नगर शिक्षाले निर्णय गरेको खण्डमा त्यो के अरे निलम्बन हुन सक्छ भनेर हाम्रो ऐनमै छ, शिक्षा ऐनमा छ। झन् त्यो शिक्षा त्यो के अरे यो समितिभन्दा त यो हाम्रो कार्यपालिका बढी ठुलो हो नि त।
शिक्षा ऐनमा
यहाँ द्रोण सर हुनुहुन्छ, त्यो शिक्षा ऐन ल्याउनुहोस् त नगर।
शिक्षा ऐनले निलम्बन गर्न सक्ने अधिकार राखेको छ? अभियोग त होला नि, के के अभियोगमा निलम्बन हुन सक्ने, चेतावनी दिन सक्ने, के गर्ने, निलम्बन हुन सक्ने के के छ? निलम्बन हुनका निम्ति के के हुनुपर्छ, के के गरेको खण्डमा निलम्बन हुन्छ, त्यो त लेखेको होला शिक्षा ऐन, ल्याउनुहोस् त,
निलम्बनको विषय चाहिँ छैन,
लेखेको छ शिक्षा ऐनले?
निलम्बनको विषय चाहिँ छैन। शिक्षा ऐनमा चाहिँ हाम्रो स्थानीय शिक्षा
सङ्घको शिक्षा ऐनमा के छ?
सङ्घको शिक्षा ऐनमा चाहिँ नसिहतसम्म दिन सक्ने भनेर चाहिँ छ।
नसिहत दिन सक्ने भनेर ठिकै छ, बस्नु पर्यो। मैले चाहिँ के अरे भनेको कुरा चाहिँ साथीहरू एकदम सही छ।
नसिहत दिनु त हो।
एउटा सानो चाहिँ समिति कार्यपालिकाबाट अब बनाएर हेरौँ कि एकपटक, अनि जे दिन सकिन्छ, जे ठ्याक्क हामीले दिने कुरा चाहिँ न्यायसङ्गत हुन्छ, त्योबाट ब्याक हुनु पर्दैन, त्यही चाहिँ दिउँ।
निलम्बन गर्ने भनेको नसिहत
प्रतिबद्धता हामी सबैको, हामी सबैले यहाँ सिग्नेचर गरेर निक्लिन्छौँ कि यसो गरेर दिउँ, कति गर्न सक्ने कुरा छन् छैनन्। तर मेरो फेरि पनि कुरा, मेरो प्रश्न कुरा छ, यहाँ प्रवाहको मात्रै कुरा होइन, प्रवाह ठिक हुन्, प्रवाह के हुन् कसो हुन् कसैले भनिरहेको छैन। प्रवाहको नैतिकतासँग जोडिएको, उनको इमान्दारितासँग जोडिएको कुरा उठाइसक्यो, मैले आफू बोलिसकेँ, सबै साथीले हामीले बोलिसक्यौँ। त न्याय चाहिँ सबैलाई समान हुनुपर्छ, दण्ड पनि समान हुनुपर्छ। एउटै प्रकरणमा कसैलाई उन्मुक्ति दिने, कसैलाई दण्डित गर्ने कुरा चाहिँ कार्यपालिकाले गर्न पाउँदैन।
कानुनले त पाउँछ होला नि त, कार्यपालिका नपाए।
कार्यपालिका भनेकै कानुनको
होइन, मेयरज्यूले के भन्नुभयो भने यो कसरी अभियुक्त भनेर भन्दै हुनुहुन्छ हजुरले। ऊ अभियुक्त हो कि होइन त? प्रष्ट भएको छ कि छैन त? अनि तपाईँले कसरी अनि अभियुक्त कसरी ठहर गर्छ भनेर भन्नुहुन्छ? जब 80 लाख रुपियाँ उसको खातामा गइसकेपछि ऊ अभियुक्त हो कि होइन त? ल नगरपालिकाबाट मिस्टेकले चेक काटिएछ अरे, ल उसले पाउने पैसा कति हो, त्यो पैसा ल्याएर यस्तो भएछ भन्नुपर्छ कि पर्दैन उसले? ऊ अभियुक्त होइन? त्यो त साँच्चै भने नगरपालिकाले पनि के कमजोरी गरेको छ भने मलाई लाग्छ उसको खातामा पैसा गइसकेपछि 22 महिनासम्म पैसा फिर्ता नदिएपछि उसँग पैसा फिर्ता लिनु हुँदैन थियो, उसलाई कारवाही अगाडि बढाउनु पर्थ्यो। कानुनले त्यो 80 लाख रुपियाँ फिर्ता हुन्थ्यो भने कानुनी तहबाटै फिर्ता हुन्थ्यो, उसलाई सजाय पनि हुन्थ्यो। तर त्यो नगरपालिकाले पनि त त्यो फिर्ताले हालिहाल हालिहाल भन्नु हुँदैन थियो नि त। यो त बजार हल्ला आइसकेपछि सबैले सुन्ने हो। अनि यति यस्तो कुरालाई चाहिँ वास्तवमा ढाकछोप गर्नु हुँदैन।
होइन, ढाकछोपको कुरै छैन यो। फेरि यतातिर हामी नदैन, हामी सबै चाहिँ गलत गर्नेलाई सजाय गर्नुपर्छ भन्ने पक्षमा छौँ, तर विधि कानुन हेरेर न्यायसङ्गत ढङ्गले सबैलाई समान ढङ्गको नीति बनाऊ हामीले भनेर भनेको होइन। तपाईँ अहिले भन्नुभयो के छ भने पैसा, हाम्रो त्यो पैसा चाहिँ 80 लाख रुपियाँ बढी गएको थाहा पाएकै 22 महिना भयो आन्तरिक लेखा परीक्षणले। 22 महिनादेखि पैसा मागिरहेको, उसँग फिर्ता मागिरहेको, टाइम दिएको भन्ने नै होइन। हाम्रो आलेपले थाहा पाए नै 22 महिनापछि, थाहा पाएको दिन पहिलो दिनदेखि उसँग पैसा चाहिँ लिन दिन पैसाको विषयमा हामी पहिला छानबिन समिति बनायौँ, त्यसपछि उसका कागजातहरू जफत गऱ्यौँ। त उसँग हाम्रो छानबिन समितिको साथीले कुरा गर्नुभयो, हाम्रो लखन चौधरीजीको अध्यक्षतामा छानबिन समिति थियो, कागजपत्र सबै जफत गर्यो, उसको ट्रान्जेक्सनहरू के छ सबै चिज हेऱ्यो, एउटा प्रतिवेदनै छ यसको, चुपचापसँग बसेको होइन। त्यो पैसा आइसकेपछि सङ्घ सरकारको पैसा थियो होला, त्यो पैसा फिर्ता पनि गऱ्यौँ, उसले ब्याजसहित पनि ल्यायो, यो कुरा ठिक छ। अब रह्यो के छ भने त्यति गरिरहँदा उसले सक्यो, उसलाई छुट हुनुपर्छ भन्ने कुरै गरेको छैन मैले। यो अहिलेको प्रस्ताव ठिक छ, तर यसलाई अहिले नै निर्णय गर्ने भन्दा पनि यसलाई अझै हेरेर त्यहाँ भएका सबै मानिसहरूलाई जोडेर कस्तो गर्ने, फेरि अख्तियारमा चल्दैछ, अलिक कानुनी परामर्श पनि लिउँ, कानुनी परामर्श पनि लिउँ न, एक दिन ढिलो भएर केही पनि हुँदैन, उसलाई दण्डी हुँदैन, उसलाई चाहिँ एकदमै भन्ने त कुरै छैन कसैको, म पनि त्यो पक्षमा होइन। अलिक कानुनी परामर्श पनि राय लिउँ, 2-4 दिनको टाइम लिएर एउटा सानो समिति जस्तो बनाउँ, बुझौँ, सबैले बुझ्दै हिँड्नु राम्रो पनि होइन, त्यसले चाहिँ ठोस कुरा ल्याओस्, त्यसका आधारमा कानुन के छ हेरेर अगाडि बढ्दा हुन्छ। तर अहिले चाहिँ हेड टिचरको विषयमा एउटा कुरा गरौँला, निजामती कर्मचारीको विषयमा के छ, कति गर्न सक्छौँ हामी, त के अभियोग राखेर गर्ने? निजामती कर्मचारीको सन्दर्भमा त कति स्थानीय सरकारलाई त अधिकारै छैन त्यो कर्मचारीको विषयमा, त्यो कुराहरू पनि हेरौँ। अहिले हामी के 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 लेखेर भन्छौँ त उहाँहरूका विषयमा
जे छ प्रमाणको आधारमा उनीहरूले लेख्नु पर्यो।
त के के
उसको खातामा पैसा गएको हो कि होइन? गएको त हो, 80 लाख बढी त गएको हो। उसले पाउने स्यालेरी त 80 लाख त होइन रहेछ नि त। उसले समयमा फिर्ता पाउनु गर्नुपर्छ कि पर्दैन? एउटा इमान्दारी कर्मचारीको त खोजीको विषय हरेक विषय भइसकेपछि अनि त्यहाँदेखि उसलाई तागेदा गरेपछि अनि त्यहाँदेखि पैसा फिर्ता दिने उसले, त्यो ऊ त इमान्दारी नै भएन नि त्यो मान्छे त।
इमान्दार कसले भनेको छ त हजुर? अहिले इमान्दार कहिले मैले भनेको छु, अरू कोही साथीहरूले भन्नुभएको छ? इमान्दार हामी कसैले भनेकै छैन, नैतिकताको कुरा उठाइरहेको छौँ।
त्यस्ता मान्छेलाई कारवाही त हुनुपर्छ,
र कारवाही हुनुपर्छ, ठिक छ, कारवाही पनि हुनुपर्छ ल, तर के कारवाही गर्ने त उसलाई?
निलम्बन हुनुपर्छ।
नियमले जे भन्छ त्यो चाहिँ कारवाही चाहिँ उसलाई हुनुपर्छ,
निलम्बन गर्ने अधिकार त हाम्रो कार्यपालिकासँग छ जस्तो लाग्दैन मलाई त।
होइन, उसको अघि मैले पनि कुरा राखेँ, जस्तै
निलम्बनै गर्ने
शिक्षा ऐनमा छ, चरित्र शिक्षा व्यवहार शिक्षा ऐनमा छ,
उसलाई उसको जागिर थाहै, ऊ थाहै शिक्षक हो, थाहै शिक्षक हो, हामीले उसको जागिर खाने अधिकार यो कार्यपालिका बैठकसँग नहोला, तर त्यो प्रहको जिम्मेवारी जुन प्रहको श्रीपेज लाएर अहिले पनि त्यो स्कुलमा बसिरहेछ, त्यो श्रीपेज लाएर त्यहाँ बस्न दिन भएन नि त मेयर साहब। ऊ त अहिले पनि प्रहको श्रीपेज लगाएर बसिरहेको छ त्यही स्कुलमा, जुन स्कुलको खाताबाट उसले आफ्नो व्यक्तिगत खातामा 80 लाख रुपियाँ लग्यो र व्यक्तिगत प्रयोजनको लागि लाग्यो। हामीले ऊ नेपाल सरकारको आज पनि कर्मचारी, नेपाल सरकारले को पैसा स्कुल खातामा गयो, स्कुल खाताबाट उसले आफ्नो पर्सनल एकाउन्टमा ट्रान्सफर गर्यो, ती बदनियत छ। स्कुलको सरकारी कोषको पैसा उसको पर्सनल एकाउन्टमा ट्रान्सफर भयो, त्यो पर्सनल एकाउन्टबाट उसले त्यो 80 लाख रुपियाँ अपचलन गर्यो, आफ्नो व्यक्तिगत काममा प्रयोग गर्यो। त्यो मान्छेलाई त्यो प्रहको श्रीपेज लगाएर चाहिँ अहिलेसम्म त्यहाँ राखिराखेर हामी यहाँ समिति बनाएर अनि छानबिन गर्नु, उसलाई प्रहको रूपमा उसको के अरे बयान लिनु हामीले, ठिक छ, छानबिन समिति बनाऊ, हाम्रो राय लिउँ, हामी एउटा सामूहिक धारणा बनाऊँ, कानुनी प्रक्रिया त हामीसँग त्यो अधिकार नहोला, अख्तियारमा बयानको क्रममा चलिरहेको छ भन्ने कुरा जानकारी भयो, ठिक छ, सम्बन्धित निकायले कानुनी निकायले त्यसको छानबिन गर्ला, भोलि कारवाहीको प्रक्रिया उसले अगाडि बढाउला, हामीसँग त्यो अधिकार छैन होला, तर त्यो प्रबाट त हटाउन सक्ने अधिकार छ नि त हामीसँग, त्यो प्रबाट पनि हटाउन सकिँदैन त। त्यही स्कुलमा उसलाई प्रहको श्रीपेज लगाएर ठिक छ, उसको जागिर खाने भने होइन, उसको नियमित पठन पाठन पढाउने, उसको क्लास लिने कुरा उसले नियमित गरोस्, तर प्रह चाहिँ हुँदैन, त्यही स्कुलको प्रिन्सिपल बनाएर चाहिँ राख्न सकिँदैन, त्यहाँबाट चाहिँ हटाउँ भन्ने कुरा हो।
त्यो त अहिले भन्न सक्दैन। ठिक छ, एउटा होइन यसो गरौँ न साथीहरू, अहिले के छ भने अहिलेसम्म ठिकै छ, कुरा ट्र्याकमै छ।
त्यो पछाडि कानुनी कारवाहीमा जाउँ,
हामी सबैको धारणा चाहिँ गलत गर्नेलाई दण्डित गर्नुपर्छ भन्ने हो। अब कतिपय चाहिँ अहिले हामीले ऐन हेरेको पनि छैनौँ है, ऐन हेरेको पनि छैनौँ। त के भयो त, दुई तिनजना साथीहरू राखेर 2 दिन टाइम 3 दिन टाइम लिएर ऐन हेरेर निर्णय गरौँला नि त। मैले त्यसको विपक्षमा कहाँ कुरा गर्छु? अहिले हठात यहीँबाट निर्णय गर्ने, उहाँ निलम्बन भन्नुहुन्छ, निलम्बन मलाई जहाँसम्म लाग्छ गर्न सकिन्न जस्तो लाग्छ होइन। अब त्यो त हेर्नुपर्छ, हेरेकै छैन
प्रहबाट पनि हटाउन सकिँदैन, उसको प्रहको जिम्मेवारी।
त हेरौँ न एकपटक, हेरौँ न एकपटक चाहिँ
त्यति त्यो हदसम्मको निरीह छौँ भने चाहिँ अब त्यसो भए यो विषयमा गफै नगरौँ। अब यो कार्यपालिकाले उसलाई प्रहको जिम्मेवारीबाट हटाउन नसक्ने हो भने
प्रको जिम्मेवारीबाट हटाउनु पर्ने कुरा, अनि त्यसपछि कारवाही गर्नुपर्ने कुरा।
त्यो त हाम्रो शिक्षा समिति र शिक्षा समितिले गर्न सक्ने कुरा होला त मलाई लाग्छ। यो कार्यपालिकासम्म आउनु पर्ने तुरुन्त त्यो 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 प्रकरण आउने बित्तिकै शिक्षा समितिको तुरुन्त बैठक बसेर शिक्षा समितिले त्यो निर्णय गर्न सक्ने कुरा होला जस्तो लाग्छ मलाई। यो कार्यपालिकाले गर्ने कुरा पनि होइन, शिक्षा समितिले आफै गर्न सक्छ।
शिक्षा ऐनमा छ, शिक्षा समिति
हामी त कार्यपालिकामा छौँ अहिले, प्रबाट पदच्युत गर्नुपर्छ त्यो मान्छेलाई। ठिक छ, हामी जागिर खान सक्दैनौँ होला, कानुनी प्रक्रिया अगाडि बढ्ला, तर प्रबाट त त्यो मान्छेलाई हटाउनुपर्छ। त्यस्तो नैतिकहीन मान्छेलाई त्यो प्रमा चाहिँ राखेर भोलि यो कार्यपालिकाले बनाएको समितिले उसलाई के आधारले बयान लिन्छ? प्र भनेर।
न त अभियुक्त भन्नुपर्छ।
त्यसो भएको हुनाले प्रबाट चाहिँ हटाउनुपर्छ।
प्रबाट।
अब यो धेरै लामो बैठक नगर्नु साथीहरू, दुई मात्रै छैन यहाँ, एउटा तिनजनाको समिति बनाऊ। मैले तपाईँलाई भनिरहेको छु, हामी प्रत्यक्ष प्रसारणमा पनि छौँ, यहाँ पक्ष विपक्ष कोही छैनौँ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा मेरो पनि सहमति हो, दुई मात्रै छैन। निलम्बन गर्न सकिन्छ, जिम्मेवारी हटाउन सकिन्छ, के गर्न सकिन्छ गरौँ, तर अलिकति थोरै ऐन कानुन चाहिँ हेरौँ। त हामीले निर्णय गरिसकेको कुरामाथि भोलि रिट लाग्ने, निवेदन लाग्ने, हामी ब्याक हुनुपर्ने कुरा स्थिति आयो भने चाहिँ फेरि पनि यो कार्यपालिकाको चाहिँ परिपक्वता देखिँदैन। साथीहरू, मैले तपाईँलाई अब धेरै कुराहरू त अब अहिले भनिनँ। एकपटक एक हप्ताको समय लिउँ, बढी पनि यो दसैँ अगाडि नै टुङ्ग्याउँला, हेरेर एउटा समिति बनाऊ, हेरौँ के दसैँ अगाडि नै टुङ्ग्याएर जाउँला, केही छैन। केही केही कुराहरू छन् कि यहाँ।
थोरै समय
अदालतले उसलाई पदस्थापना गरेछ भने, अदालतले त्यो मान्छेलाई फेरि पनि प्रभाव बना भनेर चिठी लेखेछ भने बनाउला, होइन? पर्सि आइतबारको मितिबाट उसले प्रभावको जिम्मेवारी वहन नगर्ने गरीको निर्णय गरौँ। अब अदालतले नै हामीलाई त्यो अधिकार दिएको छैन भने त्यसो भए शिक्षामा के को लागि
अनि के लेखेर के भनेर लेख्नुहुन्छ?
बेहोरा त छँदैछ त, उसको खातामा 80 लाख परेको नतिरेको
रकम अवतरण
अनि 80 लाख कसरी गयो
आलेपाले गयो भने त्यो जाने मान्छे पनि त्यो छ भने उनीहरूलाई नै कारवाही
त?
कानुनले हेर्छ।
हुनुपर्छ।
त्यही त हेर्नुहोस् भनेको त, हेर्नु न, हतार नगर्नु भनेको, हतार नगर्नु।
हामीले कहाँ प्रहरीलाई मात्रै भनेको छौँ।
कार्यपालिकाको सदस्य सुन्नु न, सदस्यको अध्यक्षतामा 2-3 जना साथीहरू राखेर हेर्नु न भनेको, 4-5 दिन भोलिदेखि हेर्नु, 2-4-5 दिनमा टुङ्गिहाल्छ के।
प्रमुख प्रशासकीय अधिकृतले पनि के भन्नुभएको छ भनेदेखि भुलवश भन्नु त्यस्तो हुन्छ, 80 लाख रुपियाँ भुलवश हुन्छ कार्यालयको,
यो चाहिँ अब प्रमुख, सुन्नु, प्रमुख प्रशासकीय अधिकृतको एकछिन है, अब यहाँ यो चाहिँ यो मलाई देखाएको छ छैन, मलाई देखाउनु यो जनतालाई। प्रमुख प्रशासकीय अधिकृतको, लेखा प्रमुखको, शिक्षा शाखा प्रमुखको प्रोटेक्सन मैले गरेको होइन। कर्मचारी प्रशासनले कुनै नियत राखेर स्कुलसँग मिलेमतो गरेर केही व्यक्तिगत फाइदा लिनुको लागि पैसा पठाएको होइन है। फेरि पनि नगरवासीलाई क्लियर गर्न चाहन्छु, यो भयो टेक्निकल इररै भयो, त्यसरी गयो। अब यसलाई व्यवस्थित गर्ने, लेखा प्रणाली, पैसा पठाउँदा यसलाई अझै सुव्यवस्थित गर्ने कुरातिर पो हामीले ध्यान दिनु पर्यो त।
ठिक छ, तर भुलवश भएर खोजेको कुरा
त्यो नियत राखेर पठाएको नै होइन। त्यो थियो भने 22 महिनामा कोही न कोही संलग्नता थियो कसैको, जनप्रतिनिधिको, मेयरको, लेखा प्रमुखको, प्रमुख प्रशासनिक अधिकृतको, तत्कालीन शिक्षा शाखाको प्रमुख, महाशाखाको प्रमुख सूर्यप्रसाद सुवेदीको संलग्नता हुन्थ्यो भने 22 महिनामा त त्यो पैसा त कोही न कोहीको खाताबाट आउँथ्यो होला। कमल तिमल्सिना खाताबाट कसरी आयो? किन कमल तिमल्सिना खातामा गयो? यो त एउटा नर्मल कुरा त यो पनि छ नि त, हामी माथि पनि अनुसन्धान गरे हुन्छ। अहिलेसम्म जसरी यसलाई ठुलो बनाउन खोजियो, यो कार्यपालिकाले गम्भीरतापूर्वक यसलाई बुझेको छ। तपाईँहरू पनि भन्नुहुन्छ कि यो कुनै नियत राखेर गरिएको होइन। तपाईँ हामी निर्वाचित भएपछि सार्वजनिक विद्यालयहरूमा, सामुदायिक विद्यालयमा आन्तरिक लेखा परीक्षण गर्ने निर्णयले आज यो ठाउँमा त हामीलाई उभ्यायो नि त, हामीले गरेको निर्णय सही रहेछ नि। त्यही आन्तरिक लेखा परीक्षण गर्ने निर्णय हामीले गराएको कारणले यो पत्ता लाग्यो। भनेपछि अब यो हाम्रो लेखा प्रणालीलाई, हाम्रो जो ट्रान्जेक्सन छ त्यो सिस्टमलाई व्यवस्थित बनाउने कुरा होला। तर यो नियत राखेर कर्मचारीहरूले त्यहाँ पैसा पठाएको अनि 22 महिनादेखि थापाई थापाई आलटाल गरेको कुनै संलग्नता भएको भन्ने विषय होइन। त्यसकारण मेरो कुरा के भने 2-3 दिन, 2-4 दिन हतार नगरौँ, यसलाई 3 दिन 5 दिनको टाइम दिएर एउटा समिति बनाउनु, हेर्नु सबै यो के छ भने हेर्नु। अब यो तपाईँ हामी डिबेट गरेर जस्तो नगरौँ। म पनि गलत गर्ने मान्छेलाई कारबाही हुनुपर्छ भन्ने पक्षमा हो, त्यसको विपक्षमा त्यसलाई बचाउ गर्नुपर्छ, त्यसलाई छोड्नुपर्छ भन्ने। 5 दिनको टाइम राखेर हेर्नु, अलिअलि ऐन कानुन पनि हेर्नु, कर्मचारीहरूलाई के के गर्न सकिन्छ, निजामती कर्मचारीलाई उसका हकमा के गर्न सकिन्छ, अनि एउटा ठोस रूपमा चाहिँ तपाईँहरू निष्कर्षमा पुगिसके पछाडि त्यसलाई ल्याएर निर्णय गर्न त्यो आधार पनि भयो हामीलाई।
यस्तो नि त मेयर साहब, यो जस्तै डिबेटै नगर्नु भनेर यहाँले भन्नुहुन्छ, एजेन्डामा आएपछि त छलफल त गर्नुपर्छ त।
होइन होइन, तपाईँ हामी डिस्कस गरे जस्तो पक्ष विपक्ष होइन, हामी सबै दण्डित गर्नुपर्छ भन्ने पक्षमै हो, म पनि हो के। म चाहिँ उसलाई बचाउनुपर्छ, उसलाई छोड्नु हुँदैन भनेको होइन।
मेयर साहब अलिकति थोरै कुरा राख्छु ल। अब यो धेरै यो विषयमा हामीले छलफल गरिसक्यौँ। टिचर जस्तो व्यक्ति, एउटा शिक्षण पेसामा लागेको व्यक्ति, उहाँको इमान्दारिता देखिएन, बिल्कुल देखिएन। ह्युमन एरर भएर ल चेक कटेर त्यहाँ गयो, त्यत्रो ठुलो रकम उहाँको हातमा परेपछि उहाँले इमान्दारीपूर्वक फिर्ता नगरेको हुनाले उहाँ कुनै न कुनै हिसाबले दण्डित हुनैपर्छ, दण्डित हुनैपर्छ। कम्तीमा उहाँलाई अहिले प्रधानाध्यापकबाट हामी हटाउँ, उहाँको जागिर खाने खोजेको पनि होइन। त्यहाँपछि अनुसन्धान गरौँ, अनुसन्धान गरिसकेपछि कानुन अनुसार जे कारबाही हुन्छ, हामी कानुन मान्ने पनि मान्छे भएकोले गर्दा कानुन अनुसार हामी अगाडि बढ्छौँ। अहिले कम्तीमा अहिले नै फेरि त्यत्तिकै हामीले छोडिदिँदाखेरि केही नै नगर्ने भने यो किन ल्याउनु पर्यो हामीले एजेन्डामा? यत्रो कार्यपालिका हामीले आज यति बेलादेखि छलफल भइसक्यो, यो एक किसिमको यो कुरो आएको छ। उहाँले एकैछिन थोरै एक मिनट मैले सकिहालेँ, हजुर मैले सकेँ। कुरा के हो भने यत्रो गम्भीर त्रुटि उहाँ गरिराख्नु भएको छ, उहाँको यस्तो हेर्दाखेरि कुनै पनि त्यस्तो खालको चाहिँ छैन। मैले अलिकति गल्ती गरेँ, यो मैले गर्नु नहुने काम गरेँ, एउटा टिचर शिक्षण पेसामा आबद्ध भएको व्यक्ति, एउटा त्यत्रो सम्मानित पेसामा भएको व्यक्तिले त्यत्रो रकमको चाहिँ के छ भन्दाखेरि उसको खातामा जाँदाखेरि एक रति नैतिकता नदेखाएर यति लामो समयसम्म त्यो पैसालाई आफ्नो अनुकूल प्रयोग गर्ने, अनि त्यो विषय आज कार्यपालिकामा आउँदा फेरि पनि केही पनि नगरिकन गर्ने हो भने प्रधानाध्यापकको अहिले हामीले निलम्बन गरेर जाउँ उहाँलाई, प्रधानाध्यापक टिचरको विषय, उहाँको स्थायी जागिरको विषय तपाईँको के हुन्छ भन्दाखेरि कानुनले जे भन्छ त्यो अनुसार गरौँला, तर एउटा केही न केही निर्णय गरेर जाउँ, हाम्रो आग्रह हो नगर प्रमुखज्यू। धन्यवाद।
एउटा म त्यो विगतको कुरालाई फेरि सम्झिन चाहन्छु। जस्तो एउटा कम्प्युटर अपरेटर समथिङ के नाम चौधरी थियो, 6000 बिल काट्दै गर्दा अब सायद मलाई लाग्छ अब उसले पनि इमान्दारिता गुमाएकै होला जस्तो मलाई लाग्छ। 6000 उहाँले त्यो गरेर अपचलन गर्दा उसलाई पदबाट राजीनामा दिनु पर्यो भने यो कमल तिमिल्सिनाले 80 लाख अपचलन गरेको छ भने किन यसले त्यो नगर्ने, निलम्बन नगर्ने, चौधरीलाई निलम्बन गर्ने अनि तिमिल्सिनालाई निलम्बन नगर्ने? गर्नुपर्छ। आज जसरी भए पनि प्रबाट निलम्बन गर्नै पर्छ। मेरो जोडदार माग हो।
यही छ साथीहरू। र समस्या के हो भने मेरो सबै कुरा मिलो, टिम मिलाइदियो निर्वाचनले, दिल कहिले पनि मिलेन, भावना पनि मिल्दैन कहिलेकाहीँ। यो यही हो। त कार्यपालिकाले विधि सम्मत निर्णय गर्नु पर्दैन भनेको हामीले हेर्न सक्ने, हामीले सरर हेर्न सक्ने, बुझ्न सक्ने कानुनको पक्षमा निर्णय गर्नु पर्दैन।
अनि
गर्न त निर्णय होइन, एकछिन गर्न त निर्णय जे पनि गर्न सकिएला, तर त्यो निर्णय कानुन सम्मत हुनु पर्दैन। हामी कसैले पनि उहाँ चाहिँ त्यो जो शान्ति सृजनाको प्रभाव हुनुहुन्छ, उहाँ राम्रो हुनुहुँदो रहेछ, उहाँमा नैतिकता देखियो, उहाँले संस्थाप्रति उत्तरदायित्व र जिम्मेदार व्यवहार गर्नुभयो भनेकै छैन। कारवाही हुँदैन नि भनेको छैन मैले, तर यसलाई एउटा समिति बनाएर हेर्नुहोस् न, दुई चार दिनमा हेर्नुहोस् होइन, हेरेर एउटा ठोस के गर्न सकिन्छ, शिक्षा ऐनमा के छ, अरू के छ, प्रचलित ऐनमा के छ, के कुरा राखेर कारवाही गर्नुहुन्छ। अब पैसा चाहिँ पठाएको पालिकाबाट फिर्ता नपाएको अभियोगमा भन्नुहुन्छ भने पठाउने साथीहरूको विषयमा के भन्नुहुन्छ, त्यो शिक्षा महाशाखाको तत्कालीन प्रमुख जसले पैसा सिफारिस गर्नु त्यो विषयमा के भन्नुहुन्छ तपाईँहरू?
त्यो त तानिएला नि गर्दैन।
उहाँलाई थाहा पाउँदै उहाँ हामीलाई थाहै छैन भनेर लेख्न त मिलेन होला। एउटै प्रकरणमा कार्यपालिकाको निर्णय फितलो नगर्नु साथीहरू। मेरो कुरा के भने आग्रह तपाईँहरूलाई के छ भने एउटा दुई तिनजना सदस्य साथीहरू बस्नुहोस् अनि कानुन पल्टाउनुहोस्। एक दिन दुई दिन ढिलो भएर केही हुँदैन। त्यही निर्णयलाई आधार बनाएर कानुन सम्मत एउटा निर्णय ल्याउला, के के गर्न सकिन्छ, त्यसपछि उहाँलाई कारवाही गरौँला, त्यो त ठिक छ। तपाईँ आज प्रहरको मात्रै विषयमा निर्णय गर्ने कुरा चाहिँ म फेरि मान्दिनँ। अब भनिदिनुहोस् प्रहरसँग यो मिलेको रहेछ, यो सबै कुरामा संलग्न रहेछ भन्ने कुरा चाहिँ भनिदिनु भयो भने म सहर हिँड्न तयार छु। थुप्रै चाहिँ के छ भने कुराहरू म अहिले सहरमा सहर हिँडेको छु, सामूहिक निर्णयका आधारमा गरेको कुरामा एक्लै दोष बोकेर हिँडिरहेको छु सहरमा म। ठिकै छ, यो कर्मको कुरा होला अथवा जिम्मेदारीको कुरा होला। एउटै प्रकरणमा दुईटा पाटो छ, एउटा पाटोलाई चाहिँ कारवाही गरिहाल्ने, ठिकै गरे गरौँ भने अर्को पाटोको विषयमा केही नबोल्ने त न्याय होइन, सरकारले त्यो गर्न मिल्दैन। त त्यो गर्दा कानुनी हिसाबको के छ भन्ने हेर्नलाई 2-3 दिन टाइम लिएर एउटा समिति बनाएर हेर्नु साथीहरू, हेर्नु, त्यस पछाडि चाहिँ कुल्ली हेर्नुहोस्, कानुन पल्टाउनुहोस्, हेर्नुहोस्, निष्कर्षमा पुगेर एउटा कारवाही गरौँला, के भयो त? यो 3 महिनाको टाइम राखेर छानबिन समिति बनाउनुहोस् त मैले भनेको छैन, 5 दिन टाइम राखेर बनाउनुहोस्, कानुन सानुन पल्टाउनुहोस्, कानुनी राय परामर्श पनि गर्नुहोस्, कानुनी सल्लाहकारसँग सल्लाह पनि लिउँ। हाम्रो पालिका पनि कानुनी सल्लाहकार हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, कानुनी परामर्श पनि त्यो समितिले गरोस्। जे गर्दा गरिसकेपछि हामी ब्याक हुँदैनौँ, त्यो गरौँ, ठिकै छ। ब्याक हुने गरी नगरौँ। अहिले एकछिन तितो पोख्नको लागि अब मलाई पनि त रिस छ अलिकति, भोलि त्यस्तो किन गर्नुहुन्छ भनेको बनाउनुहोस् एउटा समिति। उपप्रमुखज्यूहरू मेरो आग्रह छ, अब मैले अहिले थाहा पाएअनुसार निलम्बन गरेर चाहिँ कार्यपालिकाले जान सक्दैन।
प्रबाट हटाउनु मेयरज्यू, अहिलेलाई प्रबाट हटाउँ, निलम्बन नगरौँ। निलम्बनको विषयमा कानुनी आधारमा जे देखिन्छ जे ठहरिन्छ त्यो अनुसार गरौँला।
साथीहरूले जे होस्, मलाई आज चाहिँ के छ भने यो चाहिँ शान्ति सिर्जनाको प्रभावको पक्षमा रहेछ भन्ने पार्दिन खोज्नुभएको हो नि त। अब के लाग्यो र मेरो गलत गर्नेलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा म छु।
त्यही कारण यो एजेन्डा उपप्रमुखज्यूले पनि पठाउनु भयो, यसलाई स्वीकार गरेर कार्यपालिकामा छलफलमा ल्याएको हो मैले, है ल्याएको हो नि त एजेन्डा। उपप्रमुखज्यूले सब्मिट गरिदिनु भन्नुभयो, यसलाई लिएर आएको हो छलफलै गर्नलाई, केही गरौँ भन्नलाई। अलिकति विधि प्रक्रिया कानुन प्रचलित ऐन के छ, हाम्रो क्षेत्राधिकार कति हो, 2 दिन 3 दिन होल्ड गरेर के बिग्रिन्छ साथीहरू? केही बिग्रिँदैन। कर्मचारी साथीको विषयमा के हुनुहुन्छ, संवैधानिक निकायमा चाहिँ के छ, यसको विषयमा चाहिँ एक प्रकारको छानबिन हेर्ने कुराहरू, कागजात हेर्ने प्रक्रिया हेर्ने कुरा भइरहेको छ। त्यो अवस्थामा के हुन्छ, हाम्रो ऐनले कुन कुन ऐनले, सङ्घको शिक्षा ऐनले, स्थानीय ऐनले अथवा अन्य कानुनले के के बाटोहरू खोलेको छन्, अलिक कानुनी परामर्श गरेर 2 4 दिन 3 दिन 4 दिन 5 दिन ढिलो गर्दा पनि केही छैन, तर ठोस रूपमा चाहिँ अलिक कानुनी हिसाबले चाहिँ परिपक्व निर्णय नै गरौँ भन्ने मेरो कुरा हो। यसको विपक्षमा कोही बच्नुपर्छ अपराध गर्ने मान्छे अथवा कमजोरी गर्ने भन्ने मान्छे भन्ने पक्षमा म पनि होइन। त्यही गरौँ, एउटा सानो समिति बनाउनुहोस् क्या। त्यसो हुँदा एउटा प्रक्रियाको ढङ्गले हामी अगाडि पनि बढ्यौँ, हेर्ने ठाउँ पनि भयो, समितिको प्रतिवेदनहरू पनि हेर्नुहोस्।
समिति त यस्तो नि त मेयरज्यू, जस्तो शङ्का लागेको खण्डमा समिति बनाएर छानबिन गर्ने हो। यो त एकदम प्रमाणित भइसकेको छ, त्यो 80 लाख लिएको छ, चलाएको छ भनेर प्रमाणित भइसकेको छ भने समिति किन चाहियो? समिति अब शङ्का लागेको लिएको छ कि बा होइन, शङ्का भएको भए समिति बनाएर हामी छानबिन गर्न सक्थ्यौँ, तर ऊ त प्रमाणितै भएको छ, 80 लाख लिएको, 80 लाख फेरि फिर्ता गरेको, यहाँ त प्रमाणित भइसकेको छ नि त। अनि किन त्यो बनाउनु, समिति बनाउनु?
80 लाख लिएको, 80 लाख फिर्ता गरेको, आर्थिक चाहिँ अपचलन भन्नुहुँदैछ तपाईँ, भ्रष्टाचार गरो भन्नुहुँदैछ। त्यसले त्यो व्यक्ति जोसुकै हो भने त्यसले यदि हो प्रमाणित हो तथ्य सबै कागजात मुद्दा चलाउन अभियोग प्रमाणित भयो, त्यो कानुनी हैसियत यो कार्यपालिकाले राख्छ भने त उसले पाउने दण्ड भनेको प्रभावबाट हट्ने मात्रै हो। यस्तो जघन्य अपराधमा पाउने दण्ड त्यो मात्रै हो। त्यसले गर्दा
प्रक्रिया अगाडि बढाउनु।
अलिक गम्भीर हुनुहोस्, अलिक गम्भीर बन्नु भनेको मेरो आग्रह, अलिक गम्भीर बन्नु, 2 4 दिन 5 दिन टाइम दिएर एउटा समिति बनाऊ, हेरौँ।
जिम्मेवारी हेरफेर गरौँ न मेरो, त्यति हाम्रो पनि आग्रह मान्नु।
यस्तो यस्तो तपाईँहरूले भनेको सबै मैले मान्छु, कानुनसम्म भन्नु न,
उहाँको इमान्दारिता देखिएन,
मैले हेर्नु भनिरहेको छु, केही भनेको छैन।
इमान्दारिता देखिएन, त्यसकारण अहिलेलाई उहाँको जिम्मेवारी हेरफेर गरौँ।
अरे अरू शिक्षा महाशाखा प्रमुखलाई के लेख्नु,
ठिक छ, त्यो छानबिनको क्रममा जो जो पाइन्छ
यसो गरौँ न, यसलाई यसो गरौँ न,
शिक्षाको महाशाखा प्रमुखलाई के लेख्नुहुन्छ, के लेख्नुहुन्छ?
ठिक छ, त्यो बेला त कानुन अनुसार हुन्छ नि।
यसलाई यसो गरौँ न,
कानुनले उहाँलाई लाग्ने कानुन र त्यो प्रहरलाई लाग्ने कानुन नेपालको छुट्टा छुट्टै छ एउटै प्रकरणमा?
यही भन्छौँ, यही ए मेरो चाहिँ यसलाई यसो गर्न सकिँदैन, एउटा गर्दा अर्को नगर्नुपर्ने होइन। प्रहरको जिम्मेवारीबाट हामीले उहाँलाई तत्काललाई विश्राम दिएपछि छानबिन समिति 3 समिति बनाउने, 5 समिति बनाउने, त्यो दुइटै एकाउन्ट गर्ने नि, त्यसपछि तान्ने कुरा दुइटै आउँछ। के यो उहाँलाई यतिकै मात्रै होइन, भोलि अहिले मेयर साहबले भन्नुभयो त्योभन्दा ठुलो पनि कारवाही हुनसक्छ, त्यो त छ नि त। त्यस कारणले गर्दा प्रहरको जिम्मेवारीबाट हटाउँदै समिति बनाउँदा झन् राम्रो भयो। समिति बनाउँदा प्रहरको जिम्मेवारी हटाउँदा समिति नबनाउने भन्ने कुरा भएन, होइन?
ठिक छ, त्यसमा
समिति पनि बनाउने प्रहरको जिम्मेवारीबाट, किनभने अहिले जसरी कुरा आएको होइन, अब यो प्रश्न आइसक्यो, खातामा गयो, चलाउनु भयो। त्यस कारणले गर्दा ट्याम्परिङ पनि हुनसक्छ, किनभने कुनै पनि कुरा कुनै कर्मचारीलाई प्राइमा फेसीमा अलिकति दोषी देखिसकेपछि अब प्रमाणहरूलाई ट्याम्परिङ गर्छ भनेर उसलाई त्यो जिम्मेवारीबाट हटाउँदै एउटा समिति बनाइदिए भइगयो नि। यसमा त कुन ठुलो कुरा हुन्छ र?
होइन त्यस्तो कुरा नगर्नु न।
सो
तपाईँको कुनको के के अभियोग लाएर कुन कानुन कुन दफा स्थानीय ऐन सङ्घीय ऐनको के कारण हिसाबले हटाउनुहुन्छ भनेर लेख्न चाहिँ के लेख्नुहुन्छ तपाईँले? अहिले के तयारी गर्नुभएको छ?
शान्ति सिर्जना
अनि
शिक्षा समितिसँग त्यो अधिकार छैन।
उहाँले
शिक्षा समितिको अधिकारको विषयमा पनि त हेरेकै छैन नि त, बसेकै छैन, छलफल गरिएकै छैन। समिति बनाउनु, समितिले पनि हेरोस्,
द्रोण सरले बोल्नुभयो नि त, द्रोण सर अहिलेसम्म त्यो विषयमा बस्नुभयो भने यसका के गर्ने, के गर्न सक्ने प्रावधान छ त्यो त भन्नु पऱ्यो होला नि त। सर यहाँ बस्नु भएको छ, के लिएर बस्नु भएको छ?
निलम्बन गर्न पनि सक्दैन।
जिम्मेवारीबाट हटाउन सक्छ कि सक्दैन?
ऐनमै छ, शिक्षा ऐनमा छ त, शिक्षा ऐनबाट निलम्बन गर्न सकिन्छ, ऐनमा छ,
होइन, सक्दैन जिम्मेवारीबाट हटाउन द्रोण सर?
द्रोण सर हटाउन सकिँदैन के छ?
जिम्मेवारी हटाउन सकिँदैन द्रोण सर?
द्रोण सर के छ?
त्यहाँ शिक्षा समितिमा।
अब सुन्नु न साथीहरू, अब यस्तै यही छ, यही हाम्रो के छ भने अहिले हठात निर्णय अहिले गर्नुपर्ने के हो साथीहरू? म चाहिँ त्यसको विपक्षमा देख्नु भएको छ, चारैतिर के छ कसो छ भनेर शिक्षा समितिको अध्यक्ष यही छ, शिक्षा शाखाको प्रमुखलाई सोधिराख्नु भएको छ, अविश्वास गरेको हो। यही समितिले शिक्षा ऐन पल्टाएर हेरोस् न, समिति बनाउनुहोस् कि शिक्षा ऐन पल्टाएर हेरौँ।
थाहा छैन भन्नुभयो नि तपाईँले, अब हेर्नुपर्छ, थाहा छैन निलम्बन होइन, जिम्मेवारी हटाउन सक्दैन,
निलम्बन त छैन, निलम्बन छैन।
प्रबाट मैले त्यहाँ टिचरैबाट होइन, मैले टिचरैबाट चाहिँ निलम्बन गर्न भनेको होइन, प्रबाट चाहिँ निलम्बन गर्नु।
जिम्मेवारीबाट हटाउन सक्दैन।
ल ठिक छ, के के गर्ने एउटा समिति बनाएर 5 दिनभित्रमा गर्नु। तर यो दफा कानुन, यो कानुनमा यो भएकोले
मेयरज्यूले अहिले हठात भन्नुहुन्छ कि 22 महिना पछाडि पैसा आयो, अहिले हठात भन्नुहुन्छ,
छिटो। यहाँ मैले आजको कुरा गरेको, आजको 22 महिना होइन, आजको कुरा गरेको।
त्यसो त उहिल्यै गर्नुपर्ने हो।
अहिले नै तत्कालभन्दा पनि 5 दिनको एउटा टाइम राखेर समिति बनाएर हेरेर के के गर्न सक्नुहुन्छ सबै कारवाही गर्नु न। म पनि सिग्नेचर गरिदिन्छु तपाईँहरू, के म विपक्षमा छैन।
म धेरै बेर नबोली बसेको छु, मैले सम्बोधन गरिनँ। अघि प्रमुख प्रशासकीय अधिकृतले भनिसक्नुभयो मानवीय त्रुटि भयो, कर्मचारीहरूबाट मानवीय त्रुटि भयो। हुनसक्छ कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, तर कमल तिमसिनाको चाहिँ मानवीय त्रुटि होइन। किन होइन भने हो, कहिलेकाहीँ एकमुष्ट पठाउँदा इरर भयो, एउटा अङ्क थपियो र त्यहाँ खातामा पैसा गयो। त्यो त कमल तिमसिनाको खातामा त पठाएको होइन नि, विद्यालयको खातामा पठाएको थियो। त्यसबाट निकाल्नुभयो भने उहाँले फटाइ गर्नुभयो, त्यो मानवीय त्रुटि भएन। यहाँबाट कर्मचारीहरूले गर्दा टिप्पणी उठा मानवीय त्रुटि भयो, ठिक छ। प्रमुख प्रशासक अधिकृतले भन्नुभयो ठिक छ, मानवीय त्रुटि हुन सक्छ, मान्छेले गर्ने मान्छेले नै गल्ती गर्ने हो, नगर्ने चुप लागेर बस्ने मान्छेले त गल्ती गर्दैन। तर कमल तिमसिनाको खातामा पठाएको होइन, विद्यालयको खातामा नगरपालिकाबाट पैसा गयो। तर उहाँले त आफूले निकालेर आफ्नो खातामा लानुभयो भने त्यो चाहिँ उहाँको गल्ती हो, त्यो चाहिँ अपराध हो। त्यसैले यो आजको कार्यपालिकामा यो एजेन्डा आउनु हुँदैन थियो, यो एजेन्डामा प्रवेश गराउनु हुँदैन थियो। तर एजेन्डामा आइसकेपछि यत्रो बेर छलफल भयो, एक घन्टा छलफल भइसक्यो, यसमा केही न केही निर्णयमा नपुग्ने, हामी कसरी समिति बनेर त्यस्तो अपचलन गरिराख्नु भएको छ उहाँले, उहाँसँग सोधपुछ गर्न जाने? हामी यहाँका यो इटहरीका सरकारले त्यस्तो जानी जानी उसँग के सोधपुछ गर्न जाने? त्यसैले यो अलिक न्यायोचित हुँदैन मेयर साहब। जिम्मेवारी हेरफेर गरौँ, उहाँलाई त्यही विद्यालयमा पढाउनुहुन्छ, जिम्मेवारी हेरफेर गरौँ न। सहायक प्रभाव हुनुहुन्छ होला, उहाँलाई जिम्मेवारी दिउँ, उहाँलाई शिक्षकको रूपमा, उहाँलाई त नसिहत दिएको पनि होइन नि, उहाँलाई त जिम्मेवारीबाट तत्काल त्यो अख्तियारबाट सम्बन्धित निकायबाट निर्णय नहुन्जेली उहाँलाई जिम्मेवारी हेरफेर गर्ने हो। त्यसैले यो एजेन्डा आइसकेपछि एउटा निचोडमा पुग्नुपर्छ। समिति बनाउँदा पनि समिति त बनेकै छ, समितिले त अगाडि बनेर छानबिन गरेर उसँग असुल उपर गरिसक्यो। त्यो समितिलाई त धन्यवाद, त्यो समितिलाई धन्यवाद, किनभने उसले त असुल उपर गरिसक्यो। त्यसैले उहाँलाई केही भोलिका दिनमा अरूमा पनि यस्तो नहोस्, सचेत हुनुहोस् भन्दा पनि केही न केही जिम्मेवारी हेरफेर गर्नुपर्छ। धन्यवाद।
धन्यवाद, नमस्कार। यो शान्ति सिर्जना विद्यालयको विषयमा मैले पनि कुरा राख्ने अनुमति चाहन्छु। यो जुन 80 लाख रुपियाँ अपचलन भएको छ, अलिकति म अगाडि नै फर्किन चाहेँ। इटहरी उपमहानगरपालिकाको 80 लाख रुपियाँ पैसा एउटा व्यक्तिले चलाइराख्दाखेरि आज उपभोक्ता समिति रोइलो गरेर हिँड्नुपर्ने, त्यही 2 लाखको काम गरेको मान्छेले पैसा नपाउने, 80-80 लाख रुपियाँ पैसा एउटा व्यक्तिले चलाएकोमा त्यो व्यक्ति उहाँले चलाउनु भएकै कारणले गर्दा पनि आज उपभोक्ता समितिलाई भुक्तानी गर्न पनि समस्या भएको हो भन्ने मलाई लाग्छ। किनभने एउटा व्यक्तिले 80 लाख रुपियाँ चलाउनु भनेको त ठुलो पैसा हो नि त, एउटा वडाको लगभग सिलिङ नै हो। त्यत्रो पैसा उहाँले चलाउनु भयो अनि उहाँले भन्नु पनि हुन्न। अनि एउटा के कुरा पनि हो भने गल्ती गरिसकेपछि उहाँले गल्ती गर्नुभयो, गल्ती भयो, हामी सबैले मानेका छौँ गल्ती भयो, तर गल्ती गर्दाखेरि उहाँलाई गल्ती गरिसकेपछि पनि फेरि प्रहरकै पोस्टमा बसिराख्दाखेरि उहाँलाई चाहिँ केही न केही सजाय त हुनुपर्छ नि त। कुनै पनि नराम्रो कुराको नजिर नबसोस् भन्ने कुरा हो क्या।
इटहरी उपमहानगरपालिकाको सरकारमा आइसकेको कार्यपालिका बैठकमा छलफल उहाँलाई चाहिँ केही न केही निर्णय त गरेरै जानुपर्छ। हाम्रा जनताले चाहिँ इटहरी उपमहानगरपालिका खाइ नखाइ कर तिरेको पैसा उसलाई तलब खुवाउनु पर्ने, तलब पनि खुवाएको छ, त्यसमा नि त्यही जनताको पैसा चाहिँ उहाँले मजाले चलाएर चाहिँ हिँड्ने, अनि त्यही जनताले चाहिँ लगानी पनि गर्छ, अनि उपभोक्ता समितिमा पनि बस्नुहुन्छ, अनि बसेको पैसा भुक्तानी पनि पाउनुहुन्न भने कहाँसम्म न्यायसङ्गत भयो भन्ने कुरा हो। हामीले कानुन हेरौँ, हामी बसिसकेका छौँ, सिङ्गो कार्यपालिका बोर्ड यहाँ बसेको छ। कार्यपालिका अध्यक्षज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। कार्यपालिका अध्यक्षज्यू मार्फत कार्यपालिका सचिवज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु, किनभने हामीले पैसा हालिसकेपछि हामीले खातामा चेक गर्दैनौँ। हाम्रो इटहरी उपमहानगरपालिकाको कर्मचारी त्यति कमजोर हुनुहुन्छ र? हामीले पैसा हालिसकेपछि कति पैसा कहाँ गयो के गयो भनेर हेर्नुपर्ने दायित्व पनि त हो नि, दायित्व पनि छ। त्यो हेरेनौँ, अबदेखि फेरि हेर्न पनि जरुरी छ भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। अनि उहाँलाई कसरी हुन्छ हामी शिक्षा ऐन हेरौँ, कानुनमा के लेखेको छ, अख्तियारमा गइसकेको विषयलाई कार्यपालिकाले के गर्न सक्छ सक्दैन त्यो कुरालाई हामी हेरौँ न। शिक्षा समितिको सभापतिज्यू हुनुहुन्छ, मेयर साहब यहीँ हुनुहुन्छ, कार्यपालिका बैठक अध्यक्षज्यू नै हुनुहुन्छ। शिक्षा समितिको ऐन मगाउँ, हेरौँ के गर्न सकिन्छ, तर उहाँलाई केही न केही चाहिँ गर्नै पर्छ, त्यत्तिकै छोड्नु हुँदैन भन्ने कुरा यो म गरिमामय बैठकमा राख्दै मेरो भनाइहरू अन्त्य गर्छु।
ल
हस्त, धन्यवाद, नमस्कार।
उपप्रमुखज्यू, सदस्यज्यूहरू एउटा समिति बनाउनुहोस्। कर्मचारीको हकमा तलब चाहिँ पठाउने, टिप्पणी उठाउने कर्मचारीको हकमा पनि केही कुरा बोल्नुपर्छ। हामीले बोल्दा एउटा समिति बनाएर 5 दिन टाइम लिएर एउटा निर्णय गरेर गर्नुहोस् न। उसले उहाँ राम्रो मान्छे हुनुहुन्छ, ठिक गर्नुभयो, उहाँलाई चाहिँ स्वतन्त्र छोडिदिनुपर्छ, छुन पाइँदैन, जिम्मेवारी बस्नुपर्छ, कानुनी कारवाही हुनु मैले कहाँ भनेको छ। तर कतिपय कुरामा हामी चुक्नुहुन्न। के के दण्ड गर्ने, के गर्ने, के गर्न सक्छ, हाम्रो क्षेत्राधिकार कति हो, त्यो हेरेर ठोस निर्णय गरेर अगाडि बढौँ न। कसैले हाम्रो निर्णयमाथि क्वेसन नउठाओस्, कसैलाई छोड्ने कसैलाई पक्रिने पनि नगरौँ, लामो समय नलिउँ, दसैँ अगाडि टुङ्ग्याउँ, 5 दिनको समय लिनु, हेर्नु, शिक्षा ऐन बसेर हेरोस्, कानुनी परामर्श गरोस्, कर्मचारीको हकमा के के गर्न सकिन्छ त्यो पनि हेरोस्, के के गर्न सकिन्छ हेरोस्, निलम्बन गर्न सकिन्छ कि जिम्मेवारी बढाउन सकिन्छ कि, ती सबै कुरा हेरेर एउटा ठोस रूपमा निष्कर्षमा पुगेर गर्नुहोस्, ठिक छ। अहिले तत्कालै अहिले नै गरिहाल्छु भन्ने मनोविज्ञानतिर तपाईँहरू नलाग्नुहोस् न साथीहरू। यहाँ त कस्तो भइसक्यो भने प्रत्यक्ष प्रसारण छ, यहाँ सबै गर गर भन्दै थियो, मेयरले चाहिँ हड्डी कसो मानेन भनेर होइन, त्यसरी मलाई चाहिँ नगराउनुहोस्। म यो तपाईँहरूको मागको, तपाईँहरू उठाएको पक्षको कुराको पक्षमा छु, तर यसलाई अलिकति म्याच्योर गरेर 5 दिन ढिलो गर्नुहोस् भनेको मात्रै हो। मैले आज हामीले गरेका कतिपय कुरा त्यहाँ भोलि नहुन सक्ने स्थिति पनि छ, तर त्यतिखेर के गर्नुहुन्छ त? फेरि कार्यपालिकाको बैठक बसेर सच्याउँदै हिँड्ने त होइन। हामी एकपल्ट हेर्नुहोस्, एउटा सानो समिति निर्माण गर्नुहोस्, 5 दिनको निम्ति एउटा गर्नुहोस्, हेर्नुहोस् न। अनि के गर्नुपर्छ, ठोस नफर्किने गरी गर्नुहोस् न। गरेपछि फर्किनु पर्ने पनि हुनसक्छ, कानुनी परामर्श गर्न जरुरी छ।
होइन, यत्रो मैले अलिकति कुरा बुझिनँ। यत्रो घटना घटिरहँदा हामीसँग दुई दुईजना कानुनी सल्लाहकारहरू हुनुहुन्छ इटहरी उपमहानगरपालिकाको, शिक्षा समितिका कर्मचारी हुनुहुन्छ, हाकिम साहब हुनुहुन्छ। के हो यसको कानुनी राय? तपाईँहरूले आजसम्म नबुझिकन यत्तिकै बसिराख्नु भएको छ कि घटना घट्यो, नगरपालिकाको पैसा गयो, यसको कारवाहीको प्रक्रिया के हुन सक्छन् भन्ने कुरा आजसम्म नबुझेको हो कि अब हामीले बुझ्न पर्ने हो कि होइन? अब नबुझेरै बसेको हो भने अब छोडिदिउँ, छोड्ने नै भयो छोडिदिउँ। मेरो चाहिँ अब यो आजको कार्यपालिका बैठकमा यो निर्णयमा यो समिति बन्ने कुरा र अहिले यत्तिकै कार्यपालिकाले निर्णय नगरिकन जाने कुरामा चाहिँ सहमति रहँदैन। कमल तिमसिना भन्ने मान्छे जसले त्यो 80 लाख रुपियाँ अपचलन गर्यो, उसलाई त्यो जिम्मेवारीबाट हटाएर हामीले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। नभए अहिलेकै अवस्थामा छोडेर चाहिँ छानबिन त गर्यो होला त समितिले के प्रतिवेदन छ पढेर सुनाउनु पर्यो। अहिले यहाँ के समितिले के छानबिनमा त निष्कर्ष बुझिसक्यो त, पैसा अपचलन भयो, पैसाको ब्याज असुल गरेर ब्याजसहित हर्जनासहित हामीले पैसा लियौँ, सङ्घीय सरकारलाई फिर्ता गऱ्यौँ।
हो,
यो कुरा त बुझिसक्यौँ हामीले, त्यो भएको भन्ने कुरा बुझियो।
मैले
अफिसबाट टेक्निकल इरोर भएर पैसा गएको भन्ने कुरा नै बुझियो। तपाईँ आफै भन्दै हुनुहुन्छ अफिसका मान्छेहरूको मिलोमत त होइन, यो कुरा पनि मैले बुझेको छु। तर अब टेक्निकल इरोर भयो, टेक्निकल इरोर भए बापत, मानवीय त्रुटि भए बापत उहाँहरूले पाउने नसिहत के हो? कानुनले दिने कुरा त्यसलाई अब होइन, त्यसमा पनि निर्णय गरेर जानुपर्छ। अहिले हो भने गरेर जाउँ, के के गर्नुपर्छ, होइन भने यो प्रकरणलाई यसरी यो समिति मात्रै बनाएर चाहिँ नजाउँ।
साथीहरूले सक्नुभयो, सक्नु त बुझ्नु भएन।
ठिक छ।
मैले अहिले कमल तिमसेनामाथि छानबिन गर्ने समिति बनाउनुहोस् भनेकै होइन। त्यो त प्रमाणित कुरा आइसक्यो त। उसले चाहिँ के अरे 80 लाख पैसा बढी गएको ब्याजसहित हामीलाई हालेको त कुरा यहीँ छँदैछ नि प्रतिवेदनमा। हाम्रो क्षेत्राधिकार कति हो, कस्तो प्रकारको दण्ड सजाय गर्न सक्छौँ भन्ने विषयमा चाहिँ अलिकति कानुनी परामर्श गरेर, अलिकति ऐनहरू हेरेर यो समितिले एउटा ठोस निष्कर्ष पुग्होस्, त्यही निर्णय कार्यपालिका गरौँला भनेको।
होइन, यो समिति त्यसो त समिति बनाउनुको कुनै अर्थै रहेन नि।
किन
यो त शिक्षा समितिले हेर्ने कुरा हो नि त। शिक्षा समितिले यो सबै घटना प्रकरण भइसके पछाडि मेरो साहब आफै त्यसको संयोजक हुनुहुन्छ शिक्षा समितिको। त्यो प्रकरणमा शिक्षा समितिले नै यो कारवाही अगाडि बढाउनु पर्ने हो। आज कार्यपालिकामा इन्डोर्स भयो यतिका दिन पछाडि, यहाँ आइसके पछाडि यो प्रकरणलाई अब कार्यपालिकाले समिति बनाउनु पर्ने म कुनै उयो नै देख्दिनँ। शिक्षा सम्बन्धी हेर्ने हामीसँग समिति छ।
शिक्षा समितिमा फिर्ता पठाइदिनुहोस्,
शिक्षा समितिले
शिक्षा समितिमा फिर्ता पठाइदिन सक्यो कार्यपालिका, पठाइदिनुहोस्।
किन आजसम्म कारवाही केही नगरिकन बस्छ त? के हेरौँ त्यसको विषयमा?
शिक्षा समितिमा फिर्ता पठाइदिउँ त्यसो भने साथीहरू समिति बनाउनु, हामी के छ कानुन हेरेर उसलाई कारवाही गर्छौँ, तुरुन्त बैठक बोलाउँ।
होइन, आजसम्म अब शिक्षा समितिले नगरेर नै यहाँ आयो, यत्रो दिन प्रकरण भयो, यो किन शिक्षा समितिबाट केही भएन त? नभइसके पछाडि यहाँ इन्डोर्स भइसके पछाडि त एउटा निर्णय गरेर अगाडि बढ्नुपर्छ।
होइन, यस्तो छ, यो के अरे शिक्षा समितिमा त के अरे उपप्रमुखज्यूले एजेन्डा एड्रेस गर्नुभएकोले कार्यपालिकामा मैले ल्याएँ, तर यसलाई अब शिक्षा समितिमा फिर्ता लगाउने काम पनि नगरौँ, के कस्तो दण्ड दिन सकिन्छ के हुन्छ हेरौँ। अनि कर्मचारीको त्यो तलब सिफारिस गर्ने कर्मचारीले चाहिँ के गर्नुहुन्छ तपाईँले?
के छ कानुनले के भ्याउँछ हेरौँ त पनि।
त्यो कानुन कहाँ छ त, कोसँग छ अरे हेरेर अहिले हठात रूपमा कोसँग छ, कोहीसँग छैन।
आजसम्म हामी किन चुप लागेर बस्यौँ त यो विषयमा?
सुन्नु न,
आजसम्म किन यो कुरामा केही भएन?
के गर्नुहुन्छ अब निजामती कर्मचारीलाई? यो के गर्नु छ कर्मचारीले, के गर्ने, के गर्न सक्ने, के छ लेखेको?
कार्यपालिकाको सदस्यले बाहिर बजारबाट
होइन, प्रबाट पनि हटाउन सक्दैनौँ त उसलाई हामी। प्र त नेपाल सरकारले माथिबाट तोकेर पठाएको होइन नि त उसलाई त। उसलाई प्रको जिम्मेवारी त हामीले दिएको हो नि त, शिक्षा समितिले दिएको हो नि। उसलाई प्रको जिम्मेवारी त शिक्षा समितिले दिएको हो नि त। शिक्षा समितिले उसलाई त्यहाँ प्र नियुक्ति गरेर पठाएको हो। उसको ग्रेडिङ अनुसार, उसको लेभल अनुसार उसले त प्रको जिम्मेवारी पायो। त्यो त खोज्न सक्ने अधिकार हामीसँग छ। भलै जागिर खोज्न नसकुला, कानुनले भोलि त्यसको बारेमा डिस्क्राइब गर्ला, कानुनले उसको दण्ड सजाय के हो त्यतिखेर तोक्ला, तर त्यो प्रको जिम्मेवारी त हामीले दिएर पठाएको हो। त्यो प्रको जिम्मेवारी त हामीले दिएर पठाएको, त्यो जिम्मेवारी त खोज्न सक्छौँ नि त हामी। उसको जागिर खोज्न सक्दैनौँ होला, ऊ थाहै कर्मचारी, थाहै शिक्षक हो,
अनि तलबको 80 लाख बढी सिफारिस गरेर पठाउने शिक्षा महाशाखाको प्रमुखलाई चाहिँ के गर्न सक्छौँ हामीले?
उहाँलाई पनि जिम्मेवारीबाट हटाउँ, जिम्मेवारीबाट हटाउँ।
सक्नुहुन्छ? के के गर्न सक्नुहुन्छ?
शिक्षा समितिबाट त उहाँ त हुनुहुन्न, त्यहाँ शिक्षा शाखा प्रमुख त हुनुहुन्न।
त अहिले काहीँ भयो भने तत्कालीन अवस्थामा उहाँले 80 लाख बढी चाहिँ सिफारिस नगरेको भए त
हाललाई जिम्मेवारी नगर्ने गरी
हो। अब अध्यक्षज्यूलाई मैले क्लियर भन्ने, 3 दिन 5 दिन हो, 3 दिन टाइम लिएर एउटा सानो बसेर यो कानुन के के दण्ड दिन सकिन्छ भन्ने मात्रै निर्णय गर्नु। तिमसिना कहाँ पुग्नु परेन, उसको फाइल हेर्नु परेन, उसलाई सोध्नु परेन, कर्मचारीलाई सोध्नु परेन, के के दण्ड दिन सकिन्छ, प्रचलित ऐनमा के छ, कार्यपालिकाले कति गर्न सक्छ, हाम्रो क्षेत्रीयता के हो, शिक्षा ऐन हेर्नु होला, निजामती के छ भने ऐन हेर्नु होला, अनि एउटा निर्णय गरेर निष्कर्षमा पुग्दा भइहाल्यो त। यो सँगसँगै तपाईँको पर्सि ठेक्काको सँगसँगै कार्यपालिका बस्दा यो पनि एजेन्डा राखेर टुङ्गाइदिनु न, अलि म्याच्योर निर्णय गरौँ भनेर यही कानुनमा भनिरहेको छु। तर एउटा कुरा चाहिँ एउटा हेड टिचरलाई चाहिँ अहिले हटाइहाल्नुपर्छ, अनि तलब 80 लाख रुपियाँ बढी सिफारिस गर्ने मान्छेलाई चाहिँ केही गर्नुहुन्न भन्ने पक्षको चाहिँ म मान्दै मान्दिनँ। फेरि यो दुनियाँले सुनिरहेछन्, न्याय कार्यपालिकाले सबैलाई गर्नुपर्छ, समान रूपमा चाहिँ व्यवहार गर्नुपर्छ, दण्ड समान हिसाबले तय गर्नुपर्छ, त्यो प्रचलित ऐनको दायराभित्र बसेर हुनुपर्छ भनेको मैले के हो भने त्यहाँ केही कठिनहरू जटिलताहरू छ, त्यसले गर्दा तपाईँहरू हेर्नुहोस् न, तपाईँ
के हो त? प्रश्न पार्दिनँ नि त, प्रश्न पार्दिनँ त। के जटिलता हो, के जटिलता रह्यो?
हेर्नुहोस् न,
सुन्नु न मेयर साहब, एउटा सानो कुरा राख्न चाहन्छु।
के कारबाही गर्नुहुन्छ त्यो 80 लाख बढी हाल्नेमा के अरे तत्कालीन शिक्षा महाशाखा प्रमुखलाई भन्नु न। उहाँले पहिलो चरणमा त यो घटनाको सूत्रपात त उहाँबाट भएको छ नि त। को खातामा 80 लाख जाने कुराको पहिलो सूत्रपात गर्ने व्यक्ति त उहाँ हो नि त। 7 लाख 7.5 लाख पाउनुपर्ने 7,76,000 पाउने ठाउँमा 80 लाख हाल्ने त उहाँ हो नि त। उहाँले त्यो नहालिदिएको थियो भने यो प्रकरण हुन्थ्यो त।
यस्तो
अनि उहाँको विषयमा यहाँ केही बोल्न पर्दैन।
यस्तो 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 मेयर साहब सुन्नु न अलिकति थोरै यस्तो
पर्छ पर्छ पर्छ।
एक मिनटमा उठेर
गल्ती भनेको नि दुई प्रकारको हो नि।
छोडिदिनु, अहिले नबोल्नु न।
कसैको खुट्टा अन्जानमा टेक्यो भने सरी भन्दा उसले मान्छ क्या, तर जानी जानी गएर यसरी किताब भने त्यसले छोड्दै छोड्दैन।
सरकारी पक्षको रकम दुरुपयोग गर्नेमा हाल्ने पनि लिने पनि दुइटै मात्र चाहिँ कारबाहीको भागी हुन्छ। तर अब यी कारबाहीको भागी भनेपछि आजसम्म होस् भएन भने यो चाहिँ झन् अर्को त्रुटि भइरहेछ क्या भनेको।
होइन, हाम्रो यहाँको माग भनेको चाहिँ
ए यो त प्रश्न भइसकेको छ, मेयरज्यूले उहाँहरूको गल्ती नै छैन भनिसक्नु भएको छ, उहाँहरूको त्रुटि भयो भन्ने कुरा आएको छ क्या।
आज त्रुटि के छ अहिलेसम्म कारबाही के गर्ने भन्ने कुरामा चाहिँ
यहाँ
मेयर साहबले यही कुरो भन्नुभएको छ त।
अर्को त्रुटि भयो नि यहाँ।
भोलि कानुनी कारबाही त भोलि अख्तियारले के गर्ने उसले गर्छ।
मेयर साहबले होइन उहाँहरूको त्रुटि हो भनिराख्नु भएको छ, त्यो गल्ती भन्नुभएकै छैन, तर उहाँको त गल्ती छ।
यहाँको माग भनेको त मात्रै के भन्दाखेरि निलम्बन, त्यति मात्रै माग त हो यहाँको, निलम्बन मात्रै गर्ने कुरा त हो।
होइन क्या, मेयरज्यूले त्यही कुराले अगाडि त्यही कुराले पछाडि भन्नुहुन्छ क्या।
त्यही त निलम्बन गर्ने मात्रै कुरा मात्रै हो, कारवाही गर्ने कुरा त भोलि अख्तियारले के गर्छ उसले गर्छ नि।
जस्तो कर्मचारीको गल्ती छैन भन्नुहुन्छ, फेरि कर्मचारीलाई कारवाही गर्छु भन्नुहुन्छ।
अब यहाँ छानबिन समिति किन बनाउने?
मेयर साहबले आफै प्रश्न पार्नुभयो, उहाँ कर्मचारीको गल्ती छैन, यो
छानबिन समिति किन बनाउने यहाँ?
होइन बरु मेयरजी आउनु होइन ए जमनारायणजी एकछिन मेयर साहब आफ्नो कुरा सिस्टमले कुरा गर्नु, एकछिन एकछिन कुरा आइहाल्छ।
त्रुटि हो, त्रुटिपूर्ण गयो भन्ने कुरा आयो, अनि फेरि कसरी दोहोरिराख्नु?
आज त त्यो एउटा निर्णय हुनैपर्छ। मलाई साह्रै चित्त दुखेको छ।
शिक्षामा केही पनि छैन क्या।
6000को त्यो गर्दाखेरि उसलाई जागिरैबाट हटाइयो।
त्यो अख्तियारले मुद्दा गर्ने हो, अख्तियारले फैसला गर्छ नि त। भोलि अख्तियारको मुद्दा कारवाही गर्ने मात्र हामीले निलम्बन गर्नुपर्छ भनेको क्या, निलम्बन गर्ने
6000 मात्रै त्यो गर्दाखेरि जागिरबाट हटाइयो। 80 लाख यहाँ भएको छ, उसलाई म चाहिँ के पूजा गरेर राख्नु, अगरबत्ती त्यो गरेर धुप बालेर।
के बेला राखेको कुरा निलम्बन गर्न सकिहाल्छ नि, सक्नु त के भयो भने
तत्काल
पैसा खानेलाई चाहिँ केही नगर्ने।
यस्तो यस्तो मेयर साहब सुन्नु न, जस्तै अघि 5 नम्बर वडाध्यक्षज्यूले भनेको कुरा हो क्या, मुख्य कुरा नि के हो भन्दाखेरि जस्तै यो घटनामा ह्युम्यान इरर त मान्छेबाट हुन्छ नि, जसले काम गर्यो उसैबाट गल्ती हुन्छ। हाम्रो कर्मचारी संयन्त्रको एकमुष्ट ठुलो रकमको चेक काट्ने हुँदाखेरि होइन, कति 7-8 करोड रुपियाँ कतिको चेक काट्दाखेरि 70-80 लाख रुपियाँको बेसी काट्न गयो, त्यो ह्युम्यान इरर भयो। उहाँहरूले स्कुलको खातामा पैसा पठाउनु भयो, त्यसलाई नियतवश गरेको मानिँदैन हाम्रो बुझाइमा है। गलतले मिस्टेकले बाई मिस्टेक मानवीय त्रुटि भयो त्यो गयो, तर उहाँको खातामा गइसकेपछि त त्यहाँ त उहाँले त प्रश्न थाहा पाउनु भयो नि, मेरो खातामा बेसी पैसा आयो, मेरो खातामा बेसी पैसा आइसकेपछि त्यो खाताबाट पैसा उहाँले सारेर आफ्नो खातामा लानुभयो, अनि उहाँले आफ्नो अनुकूलमा त्यो पैसालाई 22 महिनासम्म प्रयोग गर्नुभयो। अनि हाम्रो आलेप मलेपले नभेटेपछि हाम्रो के भन्छ आलेपले अनुसन्धान गर्दै जाँदाखेरि त्यो रकम भेटेपछि मात्रै 22 महिनापछि हामीले उहाँलाई सोधीखोजी गऱ्यौँ। भनेपछि त उहाँको नियत त भयङ्कर खराब देखियो नि, उहाँले त नियतवश गरेको देखियो नि, तर हाम्रो कर्मचारीले नियतवशै गरेको भनेर भन्नु मिल्दैन। आज अरबौँ अरबको चेक काट्दाखेरि बाई मिस्टेक कहिले कहिले हजारौँ चेक काट्दाखेरि एकाधवटा मिस्टेक हुन्छ। हामी वडाध्यक्षहरू हो, हामी सिफारिस दिँदाखेरि नि एक दुई दुई तिन सयवटा सिफारिस दिँदा एकाधवटा कहिले कहिले बाई मिस्टेक हामी पनि गलत सिफारिस गर्छौँ क्या, हुन्छ क्या, हामीबाट पनि हुन्छ।
हुन्छ हुन्छ।
तर यसको मतलब हामीले नियतवश त गरेको हुँदैन नि, घुस खाएर गरेको हुँदैन नि।
आज धेरै लामो समयपछि कार्यपालिकाको बैठक बसेको, आज पनि एउटा सानो विषयमा मैले बैठक चाहिँ स्थगित गर्नुपर्ने ठाउँमा पुर्याउनु हुँदैछ तपाईँहरूले साथीहरू। अनि जहिले हाम्रो कार्यपालिकाको विषयमा अनि तिक्तता अनि बिचमा स्थगित भयो, अब यही हो क्या यो तरिका। अलि घडी हेर्नु न, घडी हेर्नु, दुईवटा अप्सन छ यसमा। अब क्लियरली साथीहरू मेरो अनुरोध छ तपाईँहरूलाई, एउटा अप्सन कि एउटा समिति बनाएर 4-5 दिनमा हेर्नुहोस् कि त्यही तपाईँ हामी संयुक्त 2, 4, 5 जना साथीहरू बसेर ऐन कानुन के हुन्छ, के ऐन कानुन के छ, के दण्ड सजाय गर्न सकिन्छ, के के छ प्रचलित ऐन कानुनमा हेरेर अब पर्सि के छ भने के अरे दसैँ अगाडि बस्ने कार्यपालिकामा हामीले के छ भने यो ठेक्का प्रकरणको भनेकै छु अघि सभापतिजीलाई 7 दिनको छ नि त, त्यो कार्यपालिकामा यो एजेन्डा लिएर निर्णय गरौँला हामी संयुक्त रूपमा बसेर हेरेर। तर आजै गराउँछु भनेर लागिराख्नु भएको छ क्या। यसलाई चाहिँ के छ भने प्रतिष्ठाको विषय मैले बनाएको छैन। कमजोरी गरेको मान्छेलाई कारवाही गर्नुपर्छ। उहाँमा नैतिकता ह्रास देखियो, नैतिकता देखिएन, अर्गनाइजेसनप्रति इन्स्टिट्युटप्रति चाहिँ उहाँको जवाबदेहिता देखिएन। मैले भनिसकेँ, त्यहाँभन्दा के भन्नु, यहाँ बसेर कुर्सीमा बसेर अझै भन्न मन थियो, कतिपय भन्न पनि मिल्दैन। त्यो त डे वानदेखि डे फर्स्टदेखि भनिरहेको छु। प्रत्यक्ष उहाँलाई भेट्दा उहाँसँग यो हिसाब किताबले अझै बढी कुरा भएको छ। त्यसले गर्दा यसलाई यसरी व्यवस्थापन गरौँ न।
अब यस्तो मेयरज्यू, तपाईँले अब इमान्दारिता देखिएन भनिराख्नु भएको छ भने हामीलाई निर्णय गरेर जान के समस्या भएको छ? जब तपाईँ आफै बोलिराख्नु भएको छ उहाँको त्यो गल्ती हो, तपाईँ स्वयं भनिराख्नु भएको छ भने निर्णय गरेर जाँदा के फरक पर्छ?
के निर्णय गर्नुहुन्छ, के का आधारमा गर्नुहुन्छ?
अब उहाँको त सबै प्रमाणै छ।
नैतिकता ह्रास भएको मानिसलाई के कारवाही गर्न सकिन्छ? के भन्छ? कानुन छैन, कार्यपालिकाले गर्ने।
साहब,
नैतिकता ह्रास भएको कुरा भनिरहेको छ, के सजाय छ त नैतिकता ह्रास भयो भने? आर्थिक अपचलन भयो भने यो मात्रै हो सजाय? निष्कर्षमा कार्यपालिका पुग्यो भने होला नि त के विधि। त्यही कारण तपाईँले हठात अहिले नै निर्णय गराउने मनोविज्ञानमा जानु, 3 दिन 5 दिन लागोस् केही छैन, म पोजिटिभ छु भनिसकेँ त मैले, यहाँभन्दा के भन्नु भनेको?
मैले थोरै समय लिएँ। सर्वप्रथम त यो जुन स्कुलको यो शान्ति सिर्जनाको छ त्यो सरासर गल्ती नै देखिन्छ उसको। अब यहाँ हाम्रो निष्कर्ष पनि त्यही नै देखियो, उसको बारम्बार पैसा निकाल्ने अनि फेरि त्यो पैसालाई आफ्नोमा सार्ने, फेरि आफ्नोमा लगिराख्ने भनेपछि उसको एकचोटि होइन 10-15 चोटि गल्ती देखिएको छ। तर मैले मेरो भनाइ चाहिँ के हो भने व्यक्तिगत मैले या कार्यपालिकाको सदस्य यत्रो इटरी हाँक्ने मान्छे यहाँ बसेर अनि त्यसलाई निलम्बन मात्रै गर्ने त, त्यसलाई त जागिरबाट निकाल्ने सम्मको हामीले रिपोर्ट पेस गरेर अख्तियारमा छन् त्यहाँ पठाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। उसको डकुमेन्ट सबै भेला गर्ने हो, उसलाई हाजिर नगराउने हो, उसलाई त्यहाँनिर प्र नबनाउने हो, सकिन्छ आजै गर्ने हो, सकिँदैन एउटा समिति बनाऊ, 7 दिनभित्रमा 3 दिनभित्रमा उसलाई यो सकिन्छ कति दिन हुन्छ उसलाई इटरीभरि निलम्बन मात्रै गर्ने होइन, उसलाई हाजिर नगराउन, कार्यपालिकाले निर्णय गरोस् न ल हाजिर नगराउने, त्यो निलम्बन गर्न कुन ठुलो उसलाई सजाय भयो थियो, अनि ती पढाउन लाउने, अनि त्यसले दिएको शिक्षा के हुन्छ? त्यसलाई दिएको शिक्षा के हुन्छ? हाम्रो कार्यपालिकाले निर्णय गर्दा इटरीभरि उसलाई हाजिर नगराउने गराउँछ नि केन्द्र सरकारले, उसलाई जहाँ लगेर गराउँछ, हामी तलबै नदिने, उसको तलब यहाँबाट नदिने खालको। अदालतबाट चिठी लिएर आयो भने ठिक छ दिउँला, तर अदालतबाट चिठी नल्याउन्जेलसम्म हामी नदिउँ। तर मैले अघि भनिसकेँ, मेयर साहबले भनेको जस्तै 3 दिन हुन्छ 2 दिन हुन्छ, डकुमेन्ट सबै भेला गरौँ, डकुमेन्ट राखौँ, त्यो डकुमेन्ट स्ट्रङ डकुमेन्ट बनाऊ, उसलाई निलम्बन होइन यहाँबाट निकाल्ने खालकै नीति बनाएर लिएर जाउँ। धन्यवाद।
अब यस्तो समिति बनाउनु भएको थियो, त्यसमा चाहिँ हाम्रो सन्दीप सर स्वयं यहाँ हुनुहुन्छ, सन्दीप सर हुनुहुन्छ, अनि लखन सर हुनुहुन्छ, अनि कमल सर हुनुहुन्छ।
ठिक छ, स्ट्रङ डकुमेन्ट ल्याउँ, पठाइदिउँ, आजै अख्तियारमा छ भने उसलाई निलम्बन मात्रै गर्ने होइन,
जागिरबाट
तिनजनाको समिति। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
उसलाई सकिँदैन नि जागिरबाट त्यही प्रबाट हटाउनु मात्र।
हाजिर नगराउनु सक्छ नि त इटरीले, अदालतबाट चिठी लिएर आउँछ उसले,
लु हाजिर नगराउने निर्णय गरौँ नि त, भोलिदेखि कहीँ हाजिर नगराउने निर्णय गरौँ।
चिठी लिएर आउँछ, तर स्ट्रङ डकुमेन्ट बनाएर
हाजिर नगराउने निर्णय गर्न सकिन्छ भोलिबाट?
साथीहरू
एक नम्बर वार्डको अध्यक्षजीले भने जस्तै भोलिदेखि उसको हाजिर बन्द गराइदिउँ।
साथीहरू त्यो पनि सकिँदैन हेर्नुहोस्।
अब यो पनि सकिँदैन, त्यो पनि।
होइन, अब तपाईँहरूले अब यसलाई आज जबरजस्ती यहाँ थुनेर निर्णय गराउँछु भनेर सोच्नुभएको हो भने त्यो नसोच्नुहोस्, म निर्णय गर्दिनँ। हाजिर गराउन निलम्बन गर्न सकिन्न। मैले हेरौँ न कानुन भन्दैछु, मलाई चाहिँ तपाईँले किन आज यति बायस गरिराख्नु भएको छ?
शिक्षा समितिको अध्यक्ष हजुर अहिलेसम्म के हेरिराख्नुभयो त?
होइन, शिक्षा समितिको त कथा छ हजुर। शिक्षा समितिको बैठक त पहिल्यैदेखि लामो समयदेखि भएको छैन।
यत्रो कार्यपालिका सदस्यले बजारबाट सुन्नुपर्ने, त्यतिखेर यो बैठकमा राख्नु पर्छ कि पर्दैन?
होइन, ठिक छ। त्यसले गर्दा यसलाई यसो गरौँ न, 2-3 दिनको टाइम हामी लिउँ न त आफै, अनि कानुन हेरौँ, अनि एउटा निर्णय गरौँ। जे चिज निर्णय गरेपछि पछाडि फर्किनु नपरोस्, त्यति हो मेरो कुरा, त्यति हो मेरो कुरा। केही होइन, यसलाई बचाउनुपर्छ।
यसलाई चाहिँ उ गर्नुपर्छ भन्ने हिसाब किताबको मैले कुरा गरेकै छैन नि। यसले गल्ती गरेकै छैन, कमजोरी गरेकै छैन, नैतिकता देखियो, उच्च नैतिक देखियो।
निर्णय नै नगर्ने भए त तपाईँको भनाइ त त्यस्तै नै आयो।
हजुर,
अब निर्णय नै म गर्दिनँ भन्नुहुन्छ त कुरो त त्यस्तै त आयो।
त हेरेर निर्णय गरौँ, कानुन सम्मत निर्णय गरौँ, कार्यपालिकाले निर्णय गर्दा अलिकति परिपक्व निर्णय गरौँ। 2 दिन ढिलो हुँदा केही फरक पर्दैन। अब अहिले अध्यक्षज्यूले भन्नुभयो, एक नम्बरको अध्यक्षले, हाजिर नगराउने अधिकार हामीसँग छैन।
यस्तो नि मेयर साहब सुन्नुहोस् न, उहाँलाई मेयर साहब, उहाँलाई
हाजिर नगराउने, अब निलम्बन गर्ने अधिकार उसलाई मुद्दा चल्नु पर्ला होइन, संवैधानिक निकायले उसमाथि भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि स्वतः निलम्बन होला।
मेयर साहब सुन्नु न, हाम्रो भनाइ के हो भन्दाखेरि धेरै कुछ हामीले गर्न नसकौँला अरे एकछिनको लागि मानिलिउँ। उहाँको त सिधा सिधी नियतवश गलत कार्य देखेकोले गर्दा केही समयलाई उहाँलाई प्रधान अध्यापकबाट निलम्बन गरौँ न, जागिरै निलम्बन गर्न खोजेको होइन, गल्तीको नसिहत त्यति पनि हुँदैन।
गर्ने त
यहाँ त सामान्य सामान्य कुरामा मान्छेको जागिर गएको दृष्टान्त पनि छ। यो सबै कुरातिर नजाउँ न, हामी नजाउँ, त्यतातिर नजाउँ।
गर्ने कि मित्रहरू
उहाँलाई प्रधान अध्यापकबाट निलम्बन अहिले तत्काललाई हामीले निलम्बन त्यसलाई नभनौँ, प्रधान अध्यापकको जिम्मेवारीबाट मुक्त गरौँ। ऊ सामान्य शिक्षक छ र उहाँ बस्नुहुन्छ त्यहाँ, होइन? अनि 3 दिनभित्रमा हामी एउटा निर्णय गर्छौँ, कार्यपालिकाले एउटा समिति बनाउँछ, 3 दिनभित्रमा
के के गर्नुपर्छ? 5 दिन पनि 3 दिन पछि गर्ने।
प्रधान अध्यापकबाट हटाउँदा त्यो स्कुलको भविष्य बिग्रिन्छ न।
प्रधान
हजुर, उहाँले नियतवश उहाँको गल्ती देखिसक्यो नि त, एकदम नियतवश देखियो, त्यहाँ प्रुफ भयो, प्रमाणित भयो।
अध्यापकबाट हटाउने कुरालाई यत्रो बनाउनुहुन्छ साथीहरू, किन ठुलो कुरा भनेको?
हजुर, होइन, जिम्मेवारी हेरफेर गर्नुपर्छ। गलत गर्ने मान्छेलाई त्यही ठाउँमा दुनियाँको काहीँ पनि गल्ती
भनेपछि अहिले उसले जे प्रकरणमा ऊ संलग्न भयो यसमा उसले पाउने दण्ड भनेको उसको जिम्मेवारी हटाउने मात्रै होइन।
हो, होइन त्यो मात्रै भोलि त कानुनको
भोलि त
हो हो हो, अब ठ्याक ट्र्याकमा आउनुभयो।
कुरा त
त्यसले गर्दा 3-5 दिनको समय लिएर हामी इन्टरनली बसौँ, कानुनहरू शिक्षा समिति हेरौँ, के हेरौँ, अरू अरू कानुनहरू कानुनी सल्लाह गरौँ, उसलाई ठोस रूपमा चाहिँ कडाभन्दा कडा सजाय दिउँ, जे हामीले दिन मिल्छ,
हो हो,
निलम्बन भनेर ठुलो कानुनमा लिएर जाउँ न भने
जे मिल्न दिन्छ त्यही दिउँ न।
ठिक छ, त्यो त पछि हुन्छ।
एउटा हेड टिचर हटाउने कुरा कुन ठुलो कुरा हो?
होइन, निलम्बन हामीले भनेको छैनौँ है।
हेड टिचरलाई हटाउनु।
एक नम्बर वडा अध्यक्ष हामीले निलम्बन भनेको होइन, हामीले तत्कालको लागि उहाँको जिम्मेवारी हेरफेर गर्ने कुरा गर्दैछौँ। जिम्मेवारी हेरफेर, प्रको जिम्मेवारीबाट हेरफेर गर्ने कुरा गर्दैछौँ, निलम्बनको कुरा गरेका छैनौँ।
हो,
ल 3 दिनभित्रमा यसलाई निर्कुल गर्ने, बसेर कानुनी परामर्श गरेर
निलम्बनको कुरा त पछि कानुन अनुसार निलम्बन गर्न मिल्छ मिल्दैन, त्यो कानुनले जे भन्छ कानुन अनुसार हामी गर्छौँ।
यस्तो छ
त्यही निर्णय त 3 दिनभित्रमा तपाईँ
3 दिन छलफल भइसकेपछि केही न केही निर्णय
त्यही निर्णय भयो। 3 दिनभित्रमा हेरेर प्रचलित ऐन कानुनमा के व्यवस्था छ, के
छ नि। मेयरज्यू, अघिदेखि म भन्दैछु, शिक्षा ऐनमा प्रबाट हटाउने प्रावधान छ शिक्षा ऐनमा।
कानुनी प्रक्रिया पछि छ कि मेयर साहब?
सर ल्याउनु न तपाईँ ड्रोन सर किन बस्नुभएको यहाँ? यहाँ ल्याउनु न त्यो ऐन,
ऐन के भन्छ
ऐनले सबै बोल्छ, ऐनमा छ प्रबाट त्यो हटाउने भनेर।
ल्याउनुहोस्, के भनेर
ल्याउनु त, अनि किन अघिदेखि मागिराखेको नल्याइदिनु भएको? ल्याइदिनुहोस् त हेरौँ। यत्रो एक घन्टा विवाद भइसक्यो,
नगर शिक्षा समितिले नै छ
अनि 1-2 घन्टा भइसक्यो, मान्छे भइसक्यो।
त्यस्तोलाई राखेर त्यसले के शिक्षा दिन्छ हौ त्यो स्कुलमा?
ऐनमा पनि व्यक्तिको हुन्छ कि क्या हो?
प्रबाट चाहिँ हटाउन सकिन्छ, यहाँ छ पढ्नु त, त्यत्तिकै मैले बोलेको छैन। छ, शिक्षाबाट हामी सक्दैनौँ तर प्रबाट चाहिँ सकिन्छ।
उसो त यो स्थानीय सरकारको त महत्त्वै रहेन नि। यो त स्थानीय सरकार महत्त्वै रहेन।
के भयो तपाईँको फोन? स्विच अफ भयो। स्विच अफ आज यही हो, पर्दा पर्दै स्विच अफ हो। स्विच अफ चार्जर छैन?
लगभग टुङ्गोमा त आइसकेको छ त।
छ, ऐनमा छ।
जस्तो हामीले समिति बनाउने कुरामा सुन्नु, आज निर्णय गर्ने भन्दैछु त, होइन बोल्दै सक्नु, आधी बोल्दा त बुझ्नु न, मैले बोलेको मलाई बोल्न दिनुपर्ने होला नि, अनि मैले नबोली बुझ्नुहुन्छ त मैले के भन्दैछु?
होइन, यो सरकार हो भने यसलाई निलम्बन गरेर कारबाही अगाडि बढाउनु पर्छ। सरकार हो भने
हो।
निलम्बन गरेर कारबाही अगाडि बढाउने हो। गरौँला नि। टुङ्गो कुर्सीमा।
यसरी बसिरहेछ अनि उसलाई समिति बनाइरहनु पर्यो।
हो, यो एनमा छ, मैले हेरेको
त्यो
मेयर साहब, म थोरै समय लिएँ। धन्यवाद मेयर साहबलाई। यो लगभग 1-1.5 घन्टादेखि हामीले धेरै छलफल गरिसक्यौँ, यो लामो छलफल पनि भइसकिसक्यो। यो उपमेयरले ल्याउनु भएको एजेन्डा पक्कै पनि उपमेयरले केही नहेरी त ल्याउनु भएको छैन, किनभने उहाँले हेरेर बुझेर नै ल्याउनु भएको एजेन्डा भएको हुनाले हामीले आज मात्रै होइन, हामीले कानुनलाई कति प्राय ठाउँमा हामीले मिचेकै पनि छौँ, हामी त्यस्तो अप्ठ्यारोमा परेको पनि छ यो नगरपालिका। फेरि हामीले आएर फेरि त्यसलाई सदर पनि गरेको छौँ भने एकचोटि रिस्क लिएर जाऊँ, जे हुन्छ हुन्छ। यत्रो बहुमतले भन्दै हुनुहुन्छ भने एकचोटि रिस्क लिएर जाऊँ। उपमेयरले पक्कै पनि हेरेरै ल्याउनु भएको हो, अहिले सरकोमा खोलिएन भने अब जे हुन्छ उसलाई के गर्ने, एउटा भनौँ न कानुनमा जो जसले जति सजाय पाउनुहुन्छ, प्राविधिक त्रुटि भएको छ हाम्रो कर्मचारीज्यूहरूबाट, उसको न्यायबस उसको गल्ती हो, त्यसलाई हेरेर जाऊँ के हुन्छ, जे जे पर्छ ल रिस्क लिएर जाऊँ। इटहरी उपमहानगरपालिकाको यत्रो हामी एउटा सरकारले लिएकै थियौँ नि, अरू बेला पनि लिएको छुइनँ भने लिएकै छौँ नि। अब म त्यही भन्न चाहन्छु।
ऐनमा चाहिँ शिक्षा समितिले निर्णय गर्ने भनेको छ,
छ। प्रलाई हटाउन सकिन्छ।
जिम्मेवारी हटाउन के के देखिएको खण्डमा भनेको बन्द भयो,
जिम्मेवारी
त्यो चाहिँ यो इटहरीको शिक्षा ऐनको जुन चाहिँ नियम 50 को उपनियम 8मा सम्बन्धित प्रधानाध्यापकले विभिन्न चाहिँ क्रियाकलाप गरेमा नगर शिक्षा समिति सम्बन्धित शिक्षा निरीक्षकको सिफारिसमा नगर शिक्षा समितिले प्रको जिम्मेवारीबाट हटाउन सक्नेछ भनेर 4-5वटा बुँदामा।
त्यही भन्नु, त्यहीबाट भन्नु।
छ, मैले हेरेको छु,
भएको।
ल शिक्षा समितिमा फिर्ता पठाइदिनुहोस्, हामी शिक्षा समितिमा निर्णय गर्छौँ।
मैले बोल्ती बोल्ती
अनि कति दिनभित्रमा हुन्छ?
होइन, यहाँ आइसके पछाडि
शिक्षा समितिमा निर्णय गर्ने भनेर छ कानुनले, तपाईँले शिक्षा समितिमा पठाइदिनु, हामी उही निर्णय गरिदिउँला।
भनेर एजेन्डा त पास गर्नु भयो नि त।
ल सकियो कुरा, अब टुङ्ग्यो।
त्यस्तो हुँदैन। यहाँ आइसके पछाडि त मेयर साहब कार्यपालिका बैठकमा आइसके पछाडि
अब यो सुन्नु न मेयरज्यू, अब जस्तो अब यो खाजाको हामी फेरि फर्केनौँ, अब यहाँ कार्य त्यो के अरे यो जस्तो खाजाको हामी फर्केनौँ, यहाँ आइसकेपछि हामी यहीँबाट निर्णय गरेर गयौँ।
उसलाई जे पनि गर्न सक्ने अधिकार
ल अब स्थगित गरिदिउँ बैठक साथीहरू, घडी हेर्नु त 10 बजिसक्यो।
अब यहाँ
होइन। अब हजुरलाई त्यही अब एउटा विषयमा छलफलमा कुरो उठ्दा अब
मेयर साहब यो नगरपालिकाको सुन्नु न, नगरपालिकाको शिक्षा समितिले निर्णय गर्न सक्ने प्रावधान, कानुनी प्रावधान हामीले बुझ्यौँ।
होला।
भर्खरै द्रोण सरले भन्नुभयो नगर शिक्षा समितिले प्रधानाध्यापक त्यस्तो कुनै क्रियाकलापमा संलग्न भए निलम्बन गर्न सक्नेछ, शिक्षा समितिले निलम्बन गर्न सक्नेछ भन्ने कानुनी प्रावधान भएको कुरा उहाँले स्पष्ट पार्नुभयो। अब शिक्षा समितिमा त्यो निर्णय गर्ने अधिकार छ, तपाईँ आफै स्वयं त्यसको संयोजक हुनुहुन्छ, शिक्षा समितिको संयोजक तपाईँ आफै हो। अब हामी कार्यपालिकाको बैठकमा छौँ, यत्तिका वडाध्यक्ष इटहरीको समग्र इटहरीको विषय चाहिँ यो कार्यपालिका बैठकमै आइसके पछाडि शिक्षा समितिको संयोजकै तपाईँ आफै हुनुहुन्छ। हामी कार्यपालिकाको बढीमा छौँ। आज 20वटै वार्डका वडाध्यक्ष, कार्यपालिका सदस्य, उपमेयरज्यू सबै हामी यहाँ छौँ। शिक्षा समिति भन्दा माथि नै कार्यपालिका बैठक होला, तपाईँ आफै यसको अध्यक्ष हुनुहुन्छ, शिक्षा समितिको संयोजक तपाईँ आफै हुनुहुन्छ। यतिको ठाउँमा इन्डोर्स भइसकेको कुरा किन हामीलाई यो कुराबाट वञ्चित गराउनु उयो गर्नुहुन्छ? निर्णय गरेर लिएर जाउँ, कार्यपालिकाले निर्णय गरौँ।
वञ्चित गराएको वञ्चित गराएको होइन, मैले राम्रोसँग अहिले हेर्दा हेर्दा त्यो गयो, द्रोणजीले पढ्दा त सुनाउनु भयो, हेर्दा हेर्दा त्यो स्विच अफ पनि भयो होइन, स्विच अफ पनि भयो।
अहिले त्यो डाउनलोड गरौँ न, त्यहाँ छैन ओसन सर, डाउनलोड गरौँ त।
त्यसले गर्दा कार्यपालिकाले शिक्षा समितिमा फिर्ता पठायोस्, के निर्णय गर्नुपर्छ तपाईँहरूको भावना बुझिहाल्यो, त्यस अनुसार निर्णय गरिदिउँला। ल त्यहाँ शिक्षा समितिमा अरू
होइन, यतिको कुराबाट, यतिको बैठकबाट अहिले निर्णय नगरिकन फिर्ता पठाउने यहाँ आइसकेको कुरा त्यसो नगर्नु न मेयर साहब।
यो प्रक्रिया हो, तपाईँको शिक्षा समितिमा फिर्ता गर्न कार्यपालिकाले त्यो छलफल गर्न सक्छ, तपाईँहरूको भावना बुझिहाले।
होइन, यतिको ठाउँमा सबै वडाध्यक्षहरूको कुरा एउटै आइरहेछ, उपमेयरज्यूले त्यो भन्दै हुनुहुन्छ।
शिक्षा समितिमा पनि शिक्षा सुन्नु न, शिक्षा समिति होइन, शिक्षा समितिमा पनि के छ भने अरू हामी दुईजना मात्रै छैनौँ, 14-15 जना छौँ, अरू अरू साथीहरू पनि हुनुहुन्छ, प्रहरहरू पनि हुनुहुन्छ, विषयगत कुरा हो छलफल गर्नुहुन्छ, अरू प्रहरहरू पनि हुनुहुन्छ नि त, उहाँहरूको निर्णय अधिकार गर्ने छ शिक्षा समिति।
कार्यपालिकाको यत्रो भावनाको कुरा हुँदैन।
ल तपाईँहरूलाई बचाउनु भयो शिक्षा
शिक्षा समिति सुन्न, शिक्षा समिति यो कार्यपालिकाले गरेको निर्णय त शिक्षा समितिले गर्दैन, तपाईँ आफै त्यसको संयोजक हुनुहुन्छ।
यस्तो छ,
केमा
एकछिन थोरै थोरै
यो कार्यपालिकाले गरेको निर्णय शिक्षा समितिमा अनुमोदन हुँदैन।
लिनु न हौ।
कार्यपालिकाभन्दा माथि त शिक्षा समिति होइन होला नि त,
शिक्षा समितिको सुन्नु न, शिक्षा समितिको आफ्नै कार्यक्षेत्र अधिकार छ।
यो कार्यपालिकाले नै बनाएको समिति
शिक्षा समितिबाट कार्यपालिकामा आउने कुराहरू छन्, त्यो सबै प्रक्रिया गर्छन्। तपाईँको बुझिहाल्यो, कार्य शिक्षा समिति फिर्ता पठाइदिनु, शिक्षा समितिको बैठक बोलाएर निर्णय गरेर यो दसैँ अगाडि गराइदिन्छु।
यस्तो छ नगर प्रमुखज्यू, सुन्नु न, के हो भने नि यो सरकारको सबैभन्दा उच्चतम निकाय भनेको कार्यपालिका हो नि त। शिक्षा समितिमा भएको निर्णयहरू कार्यपालिकाको बैठकबाट अनुमोदन गराउनु पर्ने हुन्छ नियमत। तर अब शिक्षा समिति अब कार्यपालिकामै आइसकेको एजेन्डा हो भने अब फेरि यहाँबाट चाहिँ शिक्षा समितिमा जान मिल्छ भन्ने मलाई त स्थानीय सरकार सञ्चालन ऐनको कुनै पनि दफा नियमले मिल्छ जस्तो लाग्दैन।
हो, यो अनुमोदन गर्ने ठाउँ हो। कार्य शिक्षा समितिमा हामीले निर्णय गर्ने हो।
हजुर,
निर्णय गरिसकेपछि कार्य
होइन, यहाँ त आइसक्यो नि त, यहाँ त प्रवेश विषयले पाइसक्यो प्रमुखले।
सुन्नु, मैले अहिलेसम्म कुनै पनि एजेन्डा के छैन, उपप्रमुखले ज्यूले भनेको एजेन्डाहरू चाहिँ यहाँ रोकेर केही पनि गरेको छैन, सबै ल्याइदिएको छु, छलफल भयो, तपाईँहरूले थाहा पाउनुभयो।
हजुर, यहाँबाट चाहिँ फिर्ता जाँदैन क्या? होइन, यो हटाइदिनुहोस् भन्नुहुन्छ भने हटाउने कुरा छुट्टै होला।
तपाईँहरू सुन्नु सुन्नु अध्यक्षज्यू, तपाईँहरूको भावना अनुसार स्पिड अनुसार गलत गर्नेलाई दण्ड हुनुपर्छ, कुन प्रकृतिको हुनुपर्छ भन्ने कुरा भयो।
हजुर,
तत्कालीन शिक्षा समितिको चाहिँ के अरे महाशाखाको प्रमुखको भूमिकाको विषयमा त्यहाँ छलफल हुन्छ। अब यो हामी के छ भने अघि मैले दिएको समय सीमाभित्र निर्णय गरिदिन्छु, ल छोडिदिनु। मैले दिएको समयभित्र तपाईँले 5 दिनको बनाउनु भन्दा चाहिँ मिटिङ बोलाएर हामी सबै छलफल गरेर निर्णय गर्दैौँ। त्यो चाहिँ शिक्षा समितिमा हेड टिचरहरू पनि छन्, विषयगत रूपमा थाहा पाउनु पऱ्यो, उहाँहरूसँग पनि छलफल गरेर उहाँ हामी छौँ, त्यो निर्णय गरिदिउँला। ठिक छ, ल यसमा चाहिँ ढुक्क भयो कुरा
होइन। निर्णय गरेर जाउँ यो निर्णय गरेर जानु, यसो नगर्नु, यसो नगर्नु
यस्तै छ। तपाईँहरूलाई आज निर्णय गराउनै पर्ने हो।
कार्यपालिकाले समिति बनाउने कुरा, यहाँ अहिले कार्यपालिकाबाट समिति बनाउने कुरा के भयो?
समिति बनाउने पनि मान्नुहुन्न, शिक्षा समितिबाट कानुनमा उता लानुहोस्, फिर्ता गर्ने गरौँ त्यो पनि मान्नुहुन्न।
होइन, यसो कि शिक्षा समितिले आफ्नो काम गरोस्, होइन, शिक्षा समितिले आफ्नो काम गर, तर यो कार्यपालिकाले एउटा समिति बनाएर मैले चाहिँ के गर्छु भने उहाँ अहिले जस्तो कुन उहाँको प्रहरको जिम्मेवारीबाट शिक्षा समितिमा भोलिदेखि नै द्रुत गतिमा 3 दिनमा काम गर्ने हो भने आज शुक्रबार हो, शनिबार, आइतबार उहाँलाई शाखामा बोलाइदिएर त्यो यहाँ बनेको समितिले आइतबार, सोमबार, मङ्गलबार उहाँसँग काम गर्छ, जे निर्णय दिन्छ, जे सिफारिस गर्छ, त्यो सिफारिसको आधारमा जे निर्णय आउँछ त्यसपछि उहाँलाई गरे भइहाल्यो नि त, शाखामा ल्याए भइहाल्यो उहाँलाई। मैले भनेको यहाँ समिति बनाएर।
त्यत्रो केही पर्दैन, कानुन नियम सङ्गत निर्णय त्यो अब शिक्षा समितिले भनेको छ, त्यहाँबाट निर्णय गर्ला भइहाल्यो।
निलम्बन पास गर्ने।
होइन। मेयर साहब, भर्खरै योभन्दा अगाडिको एजेन्डामा मैले प्रवेश गर्न चाहेँ। जस्तै हामीले दिवा खाजा सम्बन्धीको एजेन्डा ल्यायौँ नि त, त्यो त पास गऱ्यौँ त अहिले भर्खरै, शिक्षा समितिबाट आएको त होइन नि त। शिक्षा समितिमा हुनुपर्ने छलफल शिक्षा समितिबाट आउन पर्थ्यो होला यहाँ, त्यो त सिधै कार्यपालिका आयो नि त। हामीले राम्रोको लागि त्यो एउटा निर्णय गरेर गयौँ नि त। भनेको शिक्षा समितिमा खाजाको निर्णय नभइकन कार्यपालिका आएर पास गर्दा भयो अघिल्लो एजेन्डा, अनि यो एजेन्डा चाहिँ फेरि फर्काएर शिक्षा समितिमा जाने भन्ने हुन्छ र?
खाजा व्यवस्थापन समितिको कुरा गर्नुभयो होला त
हो, मैले भनेको शिक्षा समिति अन्तर्गतै हो नि त, शिक्षा समिति अन्तर्गतै रहने कुरा हो नि त, उस शिक्षा समितिकै अधिकारको कुरा हो।
उपप्रमुख।
त्यो कुरा चाहिँ यहाँ ल्याएर अहिले भर्खरै अघिल्लो एजेन्डामा हामीले पास गऱ्यौँ, यो एजेन्डा चाहिँ शिक्षा समितिमा फर्काउने भन्ने कुरा त्यो अलिक सान्दर्भिक हुँदैन मेयर साहब। यो निर्णय गरेर जाउँ। यहाँ आइसक्यो, हामीले 1-1.5 घन्टा छलफल गऱ्यौँ। अब यो कुरालाई निर्णय गरेर उसको जिम्मेवारीबाट उसलाई हटाएर हामीले समिति बनाएर जाउँ।
अहिले तत्कालै त्यति गरौँ न, जिम्मेवारी मात्रै हेरफेर गर्नलाई हामी तकलिफ गर्न क्या,
त्यति गर्नुपर्छ। त्यति मान्छे त्यो मान्छेलाई त्यति पनि गर्न सकिँदैन भने चाहिँ हामी निरीह नै रहेछौँ।
होइन।
अब यो कार्यपालिकाको कुनै अस्तित्वै रहेन, अब अस्तित्वै रहेनछ भन्ने कुरा रह्यो होइन।
त्यो छैन, त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो के
अब हामी त यो के बढी भन्नु, अब यो बढीको त कुनै अस्तित्वै रहेन नि।
होइन त्यो कुरा त्यो अब त्यसरी कुरा नगर्नु साथीहरू। त्यो शिक्षा समितिमा के फिर्ता पठाइदिनुहोस्।
एउटा यो सबै वडाध्यक्ष नगर प्रमुख उपप्रमुख भन्दा ठुलो हो भने
या एउटा समिति बनाएर टुङ्ग्याउनुहोस्, म सबै कुरा मान्न तयार भनिदिइसकेँ। या शिक्षा समिति फिर्ता गरिदिनु, त्यसरी टुङ्ग्याइदिनु।
उसलाई प्रहरमा राखेर त हामी समितिमा बस्दैनौँ
त केसुकै गर्नुहुन्छ तपाईँहरूको त्यो समितिले गरोस्, त्यो कुरा हामीले कार्यपालिकाले अनुमोदन गरिहाल्छ, समितिले गरोस्, केही छैन। त्यहाँ समितिमा म रहन्न, तपाईँहरू कोही बसेर दुई चारजना साथीहरू दुई तिनजना बसेर निर्णय गर्नुहोस्, भइहाल्यो।
होइन। उसलाई प्रहरकै पदमा,
शिक्षा समितिको त्यही कोड इस्युलाई कोड बनाएर एउटा दिनु न, त्यसलाई केही
उसलाई प्रहरको श्रीपेज लगाई लगाई चाहिँ यहाँ समिति बनाएर गइदिँदैन अगाडि।
सुन्नु न, तपाईँहरूले के के गर्नुहुन्छ कानुनभित्र बसेर त्यही समितिको 50(8 को शिक्षा समिति, नगर शिक्षा समितिको 50 को 8 भन्नुहुँदैछ द्रोणजीले, त्यसलाई आधार बनाएर एउटा के छ भने समितिले त्यही आधारमा निर्णय गरेर कारवाही गरोस्। के के गर्छ, निलम्बन गर्न सक्छ निलम्बन गरोस्, पदबाट हटाउँछ पदबाट हटाओस्, निर्णय गर्नुहोस्। शिक्षा समितिलाई कोड गरेर एउटा प्रतिबन्ध जस्तो हटाइदिनुहोस्।
प्रहरकै श्रीपेज लगाएर चाहिँ गरिन् समिति नबनाउने
अब तपाईँहरू त्यसमा हुनुहुन्छ तपाईँहरू अनि।
बैठकै यहाँ बसिरहेको छ, समितिमा 3जना मान्छे होलान्, हामी त पुरै कार्यपालिकाको बढी छौँ यहाँ, सबैले त्यही।
बढी हामी भित्र
आज निर्णय गर्नु हुन्न साथीहरू, एउटा समिति बनाउनु, त्यसले प्रतिवेदन दिएको ल्याउनु, पास गर्नु, मेरो केही आज हुँदैन। अब यो जति तपाईँले बल गरे पनि 10 बजिसक्यो, त्यहाँ 10 बजे हेर्नुहोस् त।
बसौँ, 12 बज्ला, 1 बज्ला, अरू पनि एजेन्डा छन्, बसौँ।
अब कसै अब कहाँ हुन्छ अब यहाँ 12 बजीसम्म
अर्को एजेन्डामा जाउँला, अर्को भएन।
आज सबै
रिब्याकहरू अर्को एजेन्डामा जाउँला।
बरु यहीँ सुत्नु पर्यो भने सुतौला।
अब यो ढङ्गको साथीहरू, यो ढङ्गको घेराबन्दी भएन यार।
कहाँ घेराबन्दी भयो?
कारबाहीको जिम्मेवारी हेरफेरको कुरा मात्रै गरेको छ प्रमुखज्यू।
त्यो तलब सिफारिस गर्ने के अरे टिप्पणी उठाउनु लेख्नुहोस्। तत्कालीन शिक्षा महाशाखाको प्रमुख जसले टिप्पणी उठाएर 80 लाख रुपियाँ 8 लाख 7 लाख दिनेमा दियो, उसलाई के गर्ने त्यो पनि लेख्नुहोस्।
दुईटैलाई एउटैमा हाल्नु।
लेख्नु नि त के निर्णय हो, ल ड्राफ्ट गर्नुहोस्। उसलाई
जिम्मेवारी हेरफेरको मात्रै कुरा गरेको छु, एकदम नियतवश जानी जानी बुझी बुझी गलत गर्नेलाई
गर्नु न त। त्यो के अरे अब 8 लाख तलब 7 लाख तलबलाई 80 लाख बनाउनलाई के गर्ने हो त्यो पनि लेख्नुहोस्, त्यो पनि निर्णय गर्नुहोस्।
हुन्छ लेखौँ, के के हो लेखौँ, लेख्नुहोस्।
के गर्न सक्छ लेख्नुहोस्।
लेखौँ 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 लेखौँ, ड्राफ्ट रेडी गर्नु।
म त त्यो शिक्षा समितिसँग जोडिएको प्रहर हो, अहिले लेखा प्रमुख प्रशासकहरूतिरको कुरा होइन मेरो। त्यो दुईटा मान्छेले के के गर्नु लेख्नुहोस्। त्यहीँबाट घटनाको सुरु भएको छ त्यो स्कुल।
सबैको लेखौँ,
को को लेख्नुहुन्छ लेख्नुहोस्,
को को भन्नुभयो तपाईँले सबैको नाम
के के लेख्नुहुन्छ लेख्नु नि त, कानुन सम्मत लेख्नु।
लेखौँ लेखौँ।
अर्कोमा के निर्णय गर्नु न, के हो यहाँ गर्नुहोस्, के के गर्ने हो फाइनल गर्नुहोस् पहिला।
ड्राफ्ट रेडी गर्नु कि हामीले लेखौँ अब?
भन्नु न कानुन सम्मत के हामीले के लेख्नु, तपाईँले भन्नु नि त, तपाईँले लेख्ने शब्द लेख्नुहोस्, के के लेख्ने हो।
योभन्दा अगाडि त शब्द सोधिँदैन नि हामीलाई, अहिले शब्द लेख्नु पर्यो हामीले।
त के कारवाही गर्ने त चाहिँ तत्कालीन सूर्य प्रसाद समितिलाई के गर्ने लेख्नु त्यो।
महेश सर के छ लेख्नुहुन्छ कि हामीले लेखेर दिउँ तपाईँलाई? कसले लेख्दै हुन्छ?
हाकिम साहबलाई पनि ड्राफ्ट गर्नु।
हाकिम साहबले त बसी आफै
होइन,
यो धेरै छलफल हो कि यो अहिलेको यो विषयमा 2 घन्टा नै भइसक्यो बसेको।
ए यो जानी जानी कटेको यो। जानी जानी त्यो बैठक स्थगित गर्छ भनेर।
होइन ठिक छ, ल भन्नु न सर, सुनिहाल्छु, सुन्छु।
मैले अघि पनि लाइभै बोलेको छु म, होइन।
भन्नु सर।
यो विषयमा अघि पनि मैले राखेको
माइकबाटै बोलाउँछ, सुनेन।
यो विषयमा अघि पनि मैले कुरो राखिसकेको छु होइन। एउटा टेक्निकल इररबाट यो सबै प्रक्रिया भएको सबै प्रकरण यहाँसम्म हामी आइपुग्दाखेरि घन्टौँ घन्टा यति अहिलेसम्म मलाई लाग्छ एउटा एजेन्डा पहिलाको बैठकमा थियो, त्यसपछि दोस्रो एजेन्डा यही शिक्षामै फेरि हामी 2 घन्टादेखि छलफल गरिरहेका छौँ। अब यो शिक्षाबाट टिप्पणी उठो, हाकिमले सदर गर्यो होला होइन, हाकिमले थाहा पाएको भए सदर थाहा पाएर गऱ्यो कि न थाहा पाएर गऱ्यो त्यो अघि नै मैले भनिसकेँ होइन। अब मैले थाहा पाएको भए रोक्न सक्ने मेरो स्थिति थियो नि त, मैले थाहा नपाएर गरेको होला होइन, भयो गयो त्यो होइन, फिर्ता पनि आयो। अब सबै छोडिदिनु, प्रमुख प्रशासकलाई सिफारिस गर्नु कारवाही।
त्यो त अब कथाले के के भन्छ नि।
ठिक छ, कथाले अब निर्णय गर्नु न गरिदिने।
के प्रमुख प्रशासक के भन्नु?
प्रमुख प्रशासकले रोक्न सक्छ नि थाहा पाएको भए, म त्यही भन्छु नि त, म थाहा नपाएर गयो भन्ने भयो नि त होइन। अब हेड सरलाई पनि कारवाही, तपाईँहरूको अब दुईतिरको आफ्नो आफ्नो स्ट्यान्ड भइसकेपछि यसको मध्यस्थ बिन्दु त केही पनि रहेन होइन। प्रमुख प्रशासकले थाहा पाएर
होइन, यस्तो फेरि स्ट्यान्ड होइन हो, हेड टिचरलाई के अरे उन्मुक्ति दिनुपर्छ भन्ने पक्षमा म छँदै छैन।
निर्णय चाहिँ गर्दै मान्नु।
तर तपाईँहरूले अहिले भर्खर भन्ने बित्तिकै निर्णय गराउँछु भन्नेतिर नजानु न, हेर्नु अलिकति, हेरेर जे निर्णय गराउनुपर्छ त्योभन्दा कठोर निर्णय पनि गर्नु।
दोडा सरले भनिसक्नुभयो।
त्यो त शिक्षा समितिमा भनेको छ, यहीँबाट गर्ने एउटा समिति बनाउनु ल, 3जनाको 2-3 दिन हेर्नु, कानुनहरू हेर्नु, के के गर्ने गर्नु न। के भने त मैले आज के के गर्नु पर्नुपर्छ गर्नु, मेरो अब्जेक्सन छैन। कारवाही गर्ने कुरामा भोलि ब्याक हुनु नपरोस्। तर हेड टिचरबाटै हटाउने मात्रै ठुलो कारवाही होइन यो प्रकरणमा।
यस्तो क्या
म त के भन्छु नि मेयरज्यू, यहाँ सुन्नु कि म त के भन्छु भने नि, प्रबाट हटाउनु नै सबभन्दा ठुलो कुरा हो क्या।
मुद्दा भनेको जित्छै मात्रै भन्ने हुँदैन, हार्छ पनि क्या।
कम्तीमा त यो प्रेस्टिजको कुरा छ नि त, प्रबाट हटायो भने नै सबभन्दा उसलाई अपमान हुन्छ क्या।
आफै भन्नुहुन्छ 6000मा जागिर खायो भने उसलाई जागिरको हिसाबमा जाउँ न भनेको त्यही हो त।
होइन, अब हाम्रो
जागिर त फ्याँक्नै सकिँदैन नि त, सकिन्छ उसको
सुन्नु न
एनले के भन्छ, हाम्रो एनले के भन्छ, हामी एनसम्म जानुपर्छ क्या।
सकिन्छ, अनि के अरे सकिन्छ।
एनले के भन्छ, हाम्रो एनले त के भन्छ?
कानुनले जे भन्छ त्यता जाउँला नि, फ्याँक्ने नफ्याँक्ने होइन, त्यस्तो नगर्नु।
आदरणीय उपस्थित साथीहरू, अब 10 बजिसक्यो, हामी अहिले शिक्षाको एजेन्डामा छौँ। तपाईँहरूको भावना, तपाईँहरूको सोच एकदमै सकारात्मक छ, सहरलाई समृद्ध बनाउने, बलियो बनाउने छ। त्यसले गर्दा तपाईँहरूसँगै म छु, बाहिर छैन, निराश पनि बन्नु पर्दैन। 10 बज्यो, यो बैठक अर्को शुक्रबार बस्ने गरी यो बैठक निरन्तर चल्छ।
होइन, यो निर्णय
यही एजेन्डामाबाट सुरु गर्ने गरी अर्को शुक्रबार कार्यपालिकाको बैठकको अब चिठी चाहिँ आउँदैन, यो बैठक कन्टिन्यू छ, स्थगित छैन। अर्को शुक्रबार 1 बजे यहाँ बस्छ। यो बाँकी रहेको कतिवटा विषय छ भने यो होइन, सुन्नु अब उ नगर्नु।
आजै निर्णय गरेर जाउँ न मेयर।
म यो के छ भने तपाईँहरूभन्दा बाहिर छुइनँ भनिसकेँ मैले। शान्ति सिर्जनापछि 8 र 9 सकिएको छ, 10 को नगर बस खरिद प्रकरण र सिटी स्क्यानको 10मा छ। विविध यो स्थानीय पाठ्यक्रम तह वृद्धि गरेर यी सबै एजेन्डाहरू शुक्रबार 1 बजे यही कार्यपालिकाको हलमा बस्ने गरी बैठक निरन्तर भएको जानकारी गराउँदिनँ। धन्यवाद।
त्यसको मतलब ऊ निलम्बनमा पर्दैन अब। त्यसको मतलब
निलम्बन।
कार्यपालिकाका